नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक योहो टेलिभिजनको विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको पछिल्लो राजनीति विकसित घटनाक्रम र देखिएको यो राजनीति परिस्थितिले देशलाई कहाँ पुर्याउँछ, अहिले जुन घटनाक्रम विकसित हुँदै गएको छ यो घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर सदन र सडकमा चाहिँ दोहोरी चलेको जस्तो देखिएको छ। एकातिर सत्ता गठबन्धनभित्र पनि विवाद छ। मूलतः यो एमसीसी विषय यति गिजोलियो, यति धेरै विवाद बन्यो, यति धेरै अनिर्णय बन्यो कि खास गरी यसलाई टुङ्ग्याउने सवालमा दलहरू आज कित्ता विभाजित भए, दलहरूको बीचमा सहमति हुन सकेन। आज राष्ट्रिय महत्त्वको यति महत्त्वपूर्ण यो परियोजनाको रूपमा आएको एमसीसी विगत 4 वर्षदेखि नेपाली राजनीतिमा यसले त्यति धेरै निकास पाएन जति धेरै यसका विषय र विषयमा पक्ष र विपक्षमा बहस बढी नै देखियो। खास गरी सत्तामा हुँदा एउटा किसिमको धारणा र सत्ता बाहिर हुँदा अर्को किसिमको धारणा राख्ने दोहोरो चरित्र व्यक्त गर्ने नेपालका दलहरू र विशेष गरी चाहिँ यो मुद्दालाई राजनीति दुनो सोझाउने काम जसरी भयो, यसले यो परिस्थिति निम्तेको धेरैको विश्लेषण हुन थालेको छ। खास गरी आज निर्धारित कार्यक्रम अनुसार संसदको आजको बैठकमा एमसीसी अर्थात् अमेरिकी सहयोग रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसनको उक्त कम्प्याक्टलाई चाहिँ निर्यात पेश गर्ने या यसलाई संसदमा टेबल गर्ने रणनीतिमा प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा हुनुहुन्थ्यो। तर गठबन्धनभित्र एक किसिमको सहमति हुन सकेन र खास गरी नेकपा माओवादी केन्द्र यसको यथास्थितिमा एमसीसीलाई एज it is pass नगर्ने परिस्थिति बनेसँगै सत्ता गठबन्धनमा चाहिँ अप्ठ्यारो अवस्थामा यतिखेर प्रधानमन्त्री पर्नुभएको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई विभिन्न किसिमका आश्वासन बाँडेको भन्ने कुराहरू बाहिर आयो। महाभियोगमा माओवादीले साथ दियो, गठबन्धनभित्र एक किसिमको सहमति भयो, चोलेन्द्र शमशेर जबरामाथि चाहिँ महाभियोग आयो। खास गरी अमेरिकालाई एक किसिमको अन्डरस्ट्यान्डिङ रूपमा चाहिँ हामी सहमतिमा छौँ र यसलाई केही समय अझै हामीलाई चाहिन्छ, यसलाई समझदारी र सहमति गरेर यसलाई अनुमोदन गर्ने आश्वासन जुन किसिमले उहाँहरूले दिनुभयो, त्यसपछि भने उहाँहरूलाई डेडलाइन मिलेसँगै यतिखेर यो विषय अत्यन्तै पेचिलो विषय बनेको छ र आज दिनभरि सडक तातेको छ। सडकमा यतिखेर विभिन्न पार्टीको भातृ सङ्गठन, विशेष गरी सत्ता घटक, सत्ता गठबन्धनको एउटा घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको भातृ सङ्गठन खुलेर सडकमा विरोध प्रदर्शनमा उत्रेसँगै संसद घेराउसम्मको चाहिँ परिस्थिति बनेको अवस्थामा सुरक्षाकर्मीले पानीको फोहोर हान्ने, शक्ति प्रदर्शनलाई चाहिँ नियन्त्रण गर्ने, विभिन्न किसिमको धरपकड गर्ने काम भएको छ। यस्तो परिस्थितिमा अबको निकास के? एमसीसी यति धेरै विवादित बन्यो, यति धेरै गिजोलियो, अब यसलाई कसरी टुङ्ग्याउने होला? अत्यन्त महत्त्वपूर्ण विषय। यसलाई सदनमा टेबल गर्ने सवालमा माओवादी किन बाधक बनिरहेको छ या माओवादी केन्द्र यो दोहोरो चरित्र जस्तो देखिएको सडक र सदन सरकारमा पनि रहने र अर्कोतिर सडक प्रदर्शनले पनि यस किसिमको परिस्थिति आउँदा उहाँहरूलाई नैतिकताको प्रश्न कतिसम्म सही हुन सक्छ, यिनै विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, चर्चित नेता आज हामीसँग हुनुहुन्छ हिमाल शर्मा। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। शर्माजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? अब मैले पहिलो प्रश्न यहाँलाई तेर्स्याउँ। खास गरी एमसीसी यति धेरै गिजोलियो, यति धेरै विवाद बन्यो, जुन विषयलाई सहमतिमा टुङ्ग्याउनु पर्थ्यो बहुमतीमा जानुपर्ने परिस्थिति देशमा यतिखेर विद्यमान अवस्थामा देखियो। आज निर्धारित कार्यक्रम अनुसार आजको बैठक या संसद बैठकमा यसलाई प्रस्तावको रूपमा सदनमा टेबल गर्ने कार्यक्रम थियो। केही विविध कारण शोक प्रस्तावसहित आज टुङ्ग्यो। तर तपाईँहरू बडो उग्र बन्नु भएको छ, तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, एकातिर सडकमा पनि हुनुहुन्छ। यो अलिकति मैले बुझ्न चाहेको विषय, यो माओवादी केन्द्रको चरित्रै यस्तै हो कि दोहोरो भूमिका खेलेर जनतालाई भ्रमित पार्न खोज्नु भएको हो कि यो हो चाहिँ के, माओवादीले गर्न खोजेको चाहिँ के? शर्माजी प्लिज।
माओवादी पार्टीको यसमा स्पष्ट लाइन छ, अहिलेबाट मात्रै होइन, हामी नेकपा हुँदै गर्दाखेरि एमाले र माओवादीको पार्टी एकताको भएर नेकपा हामी थियौँ। त्यति बेला नै हाम्रो चाहिँ केन्द्रीय समितिको बैठकले एमसीसीको बारेमा व्यापक एउटा चाहिँ बहस र छलफल भएको थियो र त्यसले ठुलो महत्त्व पाएको थियो त्यति बेला पनि, त्यो त्यति बेलाको नेकपाको चाहिँ बैठकमा। त्यसपछि झलनाथ खनालको नेतृत्वमा एउटा संयोजकत्वमा एउटा कार्यदल पनि बन्यो, त्यसले रिपोर्ट पनि पेस गरेको छ। अहिले हामी माओवादीहरू त्यही स्पिडमा छौँ। हामी दायाँ बायाँ कहिले पनि भएको छैनौँ। हामी यसलाई एमसीसीलाई जस्ताको तस्तै पास गर्ने अवस्थामा माओवादी छैन, हिजो पनि थिएन र आज पनि छैन। यसमा कोही पनि भरम नपर्दाखेरि हुन्छ। मात्रै कुरा यसमा चाहिने कसरी यसलाई चाहिँ समस्याको समाधान गर्ने भन्ने बारेमा राष्ट्रिय सहमति कायम गरौँ भन्ने चाहिँ कुरा छ। फेरि अनुदान हामीले लिँदै नलिने भन्ने चाहिँ कुरा होइन। हामी चाहिँ नि एमसीसीमा भएका कतिपय चाहिँ नि राष्ट्रियतासँग जोडिएका केही प्रश्नहरू छन्, ती प्रश्नहरूलाई जनतालाई हामीले सुसूचित नगराइकन र त्यस्ता किसिमका चाहिँ घातक बुँदाहरूलाई हामीले चाहिँ संशोधन नगरिकन हामी जस्ताको तस्तै माओवादीले यो पास गर्दैन भन्ने कुरा त यो आम एउटा धारणा पनि हो र हामीले यसलाई कहिले पनि हिजो एउटा भन्ने आज अर्को भन्ने हामीले गरेका छैनौँ।
जस्तो यो पछिल्लो समय खास गरी यति ठुलो महत्त्वपूर्ण विषय आज संसदमा टेबल गर्ने सवालमा बारम्बार गठबन्धनभित्र सहमति खोज्ने प्रयास जारी छ। भोलि पनि फेरि यो विषयलाई लिएर गठबन्धनका शीर्ष नेताहरूको बिचमा, गठबन्धनको बिचमा चाहिँ फेरि बैठक हुँदैछ। यो समस्याको गाँठो कहाँनिर? अब एउटा कुरा, एउटा जनरली एउटा हेर्ने भने नैतिकता भन्ने कुरा पनि रहन्छ। हेर्नुहोस् हिमालजी, तपाईँ त अब राजनीति गरिरहेको व्यक्ति, अब तपाईँहरू सडकमा पनि यो प्रदर्शन गरिरहने अनि सरकारमा पनि सरकारको एउटा भाग पनि बनिरहने, यस्तो किन? यदि तपाईँहरूले उठाएको या तपाईँहरूले लिएको स्ट्यान्ड साँच्चीकै सरकारले पेलेर जान थाल्यो, सहमति भएन भने तपाईँहरूको आजको बैठक, संसद दलको बैठकले पनि एउटा निर्णय गरेको छ, हामी सरकारले बलजबस्ती गर्यो या टेबल गर्यो भने हामी बाहिरिन्छौँ। सरकार टेबल गर्न तयार भइसकेको अवस्थामा छ, अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा। अनि यो सरकारमा पनि बस्ने अनि सडकमा पनि जाने, यो दोहोरो चरित्र किन हिमालजी प्लिज?
होइन, आजको कुरा के छ भन्दाखेरि आज अलिकति केही सहमति गरौँ, सदन खोल्ने वातावरण पनि सिर्जना गरौँ अनि यसलाई चाहिँ नि अब टेबलिङ गर्ने कुरा त प्रधानमन्त्रीले भनिसकेपछि सरकारले चाहिँ नि सभामुखलाई त आफ्नो बिजनेस दिइसकेपछि उहाँले अगाडि बढाउनु पर्ने कुरा रहेछ होइन। र यसमा हामी चाहिँ नि केही स्पष्ट छौँ भने यसलाई अलिकति संशोधनका केही बुँदाहरू राखौँ, टेबलिङ भइसकेपछि पनि यसलाई जस्ताको तस्तै पास गर्नेतर्फ नलैजाउँ भन्ने चाहिँ कुरा विगतदेखि नै नेपाली कङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवासँग हाम्रो हुँदै आएको थियो। यसमा चाहिँ नि केही समय अगाडि चाहिँ नि जो प्रधानमन्त्री र माओवादी अध्यक्ष प्रचण्डले लेखेको एउटा चिठीको जुन प्रश्न पनि थियो, यसबाट पनि के कुरा चाहिँ नि हामीले अवगत हुन सक्छौँ भने यो जस्ताको तस्तै पास गर्ने अवस्था छैन। त्यो भएको हुनाले हामीले केही राष्ट्रिय सहमति कायम गर्न र हामीले केही आग्रह गर्नुपर्ने कुराहरू केही चाहिँ नि एमसीसीसँग र अमेरिकासँग छन् भने हामी चाहिँ नि दलहरू बिचमा छलफल गर्नको निम्ति केही समय हामीलाई चाहिँ आवश्यक छ भन्ने एउटा चाहिँ नि मनासायको एउटा चाहिँ पत्र गएको पनि हामीले पायौँ। र अब त्यो जस्ताको तस्तै पास गर्छौँ भनेको त होइन, तर जति समय यहाँसम्म आयो कि यसमा चाहिँ हामीले त्यो राष्ट्रिय सहमति यो विषयमा कायम गर्न सकेको अवस्था छैन र प्रधानमन्त्रीजीले यसलाई टेबलिङ गर्ने र यसलाई चाहिँ जस्ताको तस्तै नै पास गर्ने भन्ने खालको चाहिँ नि अलिकति पछिल्लो
कङ्ग्रेसको त स्पष्ट लाइन छ नि त हिमालजी, उहाँहरू त कुनै पनि यसमा चाहिँ अमेरिकाले जे भन्यो मान्न तयार हुनुहुन्छ उहाँहरू।
यसमा हिजोको प्रश्नमा के आयो भने बेलुकासम्म आउँदाखेरि उहाँले होइन यसमा टेबलिङ गर्ने, टेबलिङ गर्दाखेरि आजै पास गर्ने भन्ने उहाँको चाहिँ स्पिड थियो।
हो हो,
आज जुन फागुन 4 गतेका दिन नै आज नै त्यसलाई चाहिँ पास गर्ने भन्ने चाहिँ कुराकानी थियो। उहाँको आग्रह के थियो भन्दाखेरि होइन तपाईँहरूले चाहिँ नि त्यसमा सहमति जनाउनुहुन्न भने तपाईँले बहिष्कार गरे पनि हुन्छ भने हामी
तपाईँहरू विपक्षमा जानुहोस् या भोट नहाल्नुहोस्
होइन, त्यस्तो पनि होइन। उहाँले चाहिँ के भने गठबन्धन पनि जोगाउँ, यसलाई पास पनि गरौँ भन्ने खालको चाहिँ मनासाय उहाँको थियो। तर यत्रो राष्ट्रियताको विषयमा हामी चाहिँ नि त्यसलाई चाहिँ बहिष्कार गरेर अथवा सदनमा नगएर हामीले एमसिसीलाई सजिलो हुने गरी पास गर्नको निम्ति हामीले बाटो खुला गर्न हामी सक्दैनौँ भन्ने हाम्रो संसदीय दलको आजको बैठकको स्पिड पनि हो। त्यो भएको कारणले गर्दाखेरि हामी स्पष्ट नै आजको चाहिँ तपाईँको संसदीय दलको बैठकसम्म आइपुग्दाखेरि माओवादीको दृष्टिकोण एमसिसीमा स्पष्ट नै भएर आयो भनेको हामीले छैन, छैन, होइन होइन, हाम्रो छँदै छैन।
भने यो दोहोरो चरित्र छैन, बाहिर एउटा देखाउने भित्र एउटा छैन। त्यसो भए मलाई एउटा कुरा भन्नुहोस् हिमालजी, तपाईँहरू क्लियर के हुनुहुन्छ भने आज जनतालाई भ्रममा अब नपारौँ, अब क्लियर के भनौँ भने माओवादी संसदमा एमसीसी टेबल भएपछि सरकारमा बस्दै बस्दैन।
हामी के चाहन्छौँ भने संसदमा एमसीसी टेबल भएपछि यदि भयो भने सकभर सहमतिद्वारा नै यसमा चाहिँ संशोधनका प्रस्तावसहित हामीले चाहिँ
आजको मितिसम्म छैन, भोलि बाहेक पर्सि त फेरि सदन छ।
छैन अन्डरस्ट्यान्डिङ गरेर हामीले चाहिँ नि संसदमा टेबलिङ गरौँ, एउटा के संशोधन समझदारी गरेको हुनाले अन्डरस्ट्यान्डिङ गरौँ, कुन कुन बुँदाहरूमा हामीले संशोधन गरौँ त भन्ने कुरा एउटा चाहिँ राष्ट्रिय एकता चाहिँ कायम गरौँ भन्ने खालको स्पिरिट माओवादीको हो।
समझदारी अन्डरस्ट्यान्डिङ गरौँ।
यदि होइन जस्ताको तस्तै पास गर्नको निम्ति यसो गर्नुपर्छ, अब यसमा दायाँ बायाँ संशोधनको कुराहरू केही पनि छैन, त्यसमा छलफल चलाउनु पर्ने कुरा आवश्यकता छैन भन्न प्रधानमन्त्रीजीले भन्नुहुन्छ भने यसमा के हुन्छ भने टेबलिङ हुन्छ पर्सि, 6 गतेको कुरा छ, त्यो टेबलिङ हुन्छ।
हो, शुक्रबार भनौँ न,
त्यो टेबलिङमा मान्छेहरूले के भन्छ भने माओवादीको चाहिँ नि सभामुख भएको हुनाले उसले रोक्नुपर्छ, त्यो होइन, त्यो रोक्न सक्ने कुनै संवैधानिक कुनै अधिकारै छैन त्यो, होइन, सरकारको बिजनेस हो, उहाँले अगाडि बढाउनु पर्ने हुन्छ।
सभामुखले रोक्नै सक्नुहुन्न, प्रचण्डले भन्नुभएको छ संवैधानिक रूपमा पनि छैन, बिजनेसलाई त उहाँले टेबल गर्नै पर्छ।
पहिला पनि के हुन्छ भने केपी ओलीले जबरजस्ती टेबलिङ गर भनेको भए उहाँले गर्नुपर्ने हुन्थ्यो होइन, त्यति बेला पनि छलफल समझदारीकै कुराहरू भएको। त्यो भएको कारणले गर्दाखेरि उहाँको आग्रह एउटा सभामुखको राष्ट्रिय सहमति कायम भइदियो हुँदो यो विषयमा भन्ने कुरा आग्रहको कुरा त एउटा कुरा भइहाल्यो, तर सरकारले बिजनेस दिइसकेपछि त्यो कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। अब यस्तो भयो भने, यदि यो टेबलिङ भयो भने हामी के हुन्छ भन्दाखेरि संशोधन प्रस्ताव हामीले हाल्छौँ। त्यो संशोधन प्रस्तावमा छलफल गर्न तयार भयो भने हामी अन्य दलहरूसँग पनि हाम्रो प्रस्ताव उप चाहिँ हामीले सहकार्य हामीले चाहिँ गर्छौँ।
ए
हामीले जो संशोधन हाल्छौँ कुन कुन मैले भन्दैछु त्यो संशोधन प्रस्ताव हाल्छौँ, त्यसमा दफावार हिसाबले चाहिँ छलफल हुन्छ र त्यसमा केही दिन लाग्न सक्छ त्यसमा, होइन।
तर यस र नोमा गयो भने के तपाईँहरूको प्रस्ताव आउला र?
ती छलफलहरू घनीभूत रूपमा चाहिँ होस् र अब यसमा चाहिँ त्यो गर्न यदि दिएन अथवा त्यसो नगरौँ र जबरजस्ती पास गर्न हामीले अथवा सरकारले अथवा प्रधानमन्त्रीले त्यो खोज्यो भने हामीले त्यसलाई विपक्षमा मत हाल्छौँ। हामी चाहिँ यो सदन छोडेर बहिष्कार गरिदिएर सजिलो हामीले बनाउँदैनौँ। सदन बहिष्कार गरेर सदनमा हामी जाने, त्यसको विपक्षमा मतदान।
सदनमा जाने तर त्यसको विपक्षमा मतदान गर्ने।
हामीलाई आग्रह के थियो भने कतिपय शक्ति केन्द्रहरू भनौँ अथवा चाहिने केही मान्छेहरूले होइन गठबन्धन पनि नतोड्ने र बाहिर बस्दिने, त्यो मतदानको दिन चाहिँ नि भन्नुको कुरा जुन थियो होइन सुन्नुहोस्,
अनि यति भइसकेपछि नैतिकता के हुन्छ हिमालजी? नैतिकता के हुन्छ? तपाईँहरूले संसद सरकारमा पनि हुने, सरकारले गरेको बिजनेसलाई तपाईँहरूले टेबल भइसक्यो त्यसको पक्षमा नजाने अनि सरकारमा किन टाँसेर बस्ने
सुन, मैले भन्दैछु, मैले भन्दैछु त अहिलेसम्म त के हो भन्दाखेरि यसलाई एउटा सहमति कायम गरेर जाउँ भन्ने अहिले एक्सर्साइज भएकै छ।
हो?
ए जबरजस्ती हुने आएर यसलाई यस र नो गर्नुपर्ने भयो भने पहिलो कुरा त हामी संशोधनको निम्ति छलफल गरौँ भन्ने नै छ। संशोधन प्रस्ताव हामीले हाल्छौँ। सरकारले, यो सरकार भनेको चाहिँ तपाईँको एउटै पार्टीको सरकार होइन, यसमा विभिन्न आइडियोलोजीहरू बोकेको पार्टी दलहरू मिलेर संयुक्त सरकार बनेको हो, त्यही भएर त गठबन्धन छ। त्यो भएको हुनाले एउटै पार्टीको यसरी चाहिँ नि सरकारको कुरा जे हुन्छ अथवा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले जे कुरा अगाडि सार्नुहुन्छ अरू सबै दलको त्यही धारणा हुन्छ भन्ने कुरा होइन। यसमा विमतिहरू हुन्छन्, आफ्नो आफ्नो आइडियोलोजीहरू हुन्छन्, विमतिहरू हुन्छन् र यसमा संशोधन हामीले राख्ने पार्टीगत तर्कको तर्फबाट हामीले संसदीय दलको हिसाबमा हामी चाहिँ संशोधन राख्छौँ। हामी त्यहाँ संशोधन राख्छौँ। संशोधन राखिसकेपछि संशोधन को पक्षमा हामीले माहौल बनाउनुको निम्ति हामी चाहिँ एक्सर्साइज गर्छौँ, होइन। र त्यस्तो हुन दियो भने एउटा राष्ट्रिय सहमति कायम हुन पनि सक्छ र सदनले एउटा चाहिँ सङ्कल्प प्रस्ताव यस्तो पास गरोस् कि फलाना फलाना यी चाहिँ नि मुद्दाहरू केही आपत्तिजनक छन्, त्यो भएको कारणले गर्दा यसलाई संशोधन गरियोस् भनेर सदनले नै एमसीसी र अमेरिकालाई भन्न सक्छ नि त।
यो भने त्यो महाकाली सन्धि पास गर्दाको जस्तो सङ्कल्प प्रस्ताव जस्तो भन्न खोज्नु भयो।
सुन्नुहोस् न, त्यो कुरा संशोधन गर्नुको लागि हो फेरि।
संशोधन त हुँदै सक्दैन भनिसक्यो नि त, अमेरिकाले पनि त भन्यो, अब प्रधानमन्त्री पनि त्यसमा अगाडि बढ्नु भएको छ।
सुन्नुहोस् न, हामीले गरौँ ठिक छ, हुनै सक्दैन भने चाहिँ त अलग कुरा हो। त्यो कुरा हामीले भनेका छौँ र त्यसले हुने हामीले संशोधन गरेर ल्याउँछौँ भनेर संशोधनको प्रस्ताव बुँदाहरू यी छन्, हामी राष्ट्रिय सहमति कायम गरेर हामीले ल्याउँछौँ भनेको छ र त्यो सदनमा आइसके सदनले भन्न सक्छ नि त। सदनले पास गर्नुपर्ने भइसकेपछि सदनले त भन्न सक्छ नि, योभन्दा अगाडि त सरकारले गरेका काम हुन् नि।
तपाईँलाई विश्वास छ हिमालजी यो विषय संसदको एउटा बिजनेस बन्यो भने यसको दफावार रूपमा बुँदा बुँदा रूपमा छलफल होला तपाईँलाई लाग्छ?
हो, गर्नै पर्छ नि। यत्रो राष्ट्रियतासँग जोडिएको जुन प्रश्न छ आजसम्म त सरकारका निर्णय काम कारबाही त हुनु, अहिले सदनको बिजनेस त बल्ल बल्ल त आएको छ। सदनमा ल्याउन परिसकेपछि सदनले जस्ताको तस्तै पास गर्दैन, यसको निम्ति ल ठिक छ त्यो अनुदान हामीले ल्याउँ, त्यो सहयोग लिनको निम्ति हामी तयार छौँ, तर त्योसँग जोडिएका यी मुद्दाहरू आपत्तिजनक छन्, यसको निम्ति चाहिँ नि सदनले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो संशोधनको निम्ति हामीले चाहिँ एउटा सङ्कल्प प्रस्ताव पास गरेर अनि अमेरिकालाई चाहिँ नि अथवा एमसिसीलाई त्यसलाई चाहिँ नि आग्रह गर्न सक्छ। त्यसमा तयार भयो भने यसलाई पास हुने कुरा भयो, तयार भएन भने चाहिँ नि त्यो कुरा फिर्ता जाने कुरा भयो।
तर हिमालजी यो सबै कुराहरू हेर्दाखेरि के लाग्छ भने खास गरी यो जनतालाई भ्रमित पार्ने या चुनावको मुखमा भएको कारणले गर्दा जनताको बिचमा जान पनि तपाईँहरूलाई सहज, खास गरी यो मुद्दालाई यसरी हेरौँ, तपाईँहरूले देखाउन भन्दा पनि के भने हामीले त यो विषय उठाएकै थियौँ तर सरकारले यसलाई अगाडि बढायो, प्रतिपक्ष पनि यसमा साथ दियो होला या नदिएला त्यो समयले देखाउला, यही विषयलाई लिएर तपाईँहरू जनताको बिचमा जान खोजिरहनु भएको छ भन्ने कुराहरू बाहिर सुन्न पनि छ।
होइन, यो कुरा तपाईँ अघि नै मैले भने त यो कुरा अहिलेको विषय हो र हामी उहिले यो आजभन्दा 2 वर्ष अगाडिदेखि नै हामीले उठाएका छैनौँ यो विषयवस्तुहरू।
तपाईँ नेकपा हुँदाखेरि उठाएको छ।
नेकपा हुँदाखेरि पनि हामी चाहिँ सहमति जनायौँ त, हामी पनि त्यहाँ त बहुमत एब्सोल्युट थियौँ नि, दुई तिहाई थियौँ नि त हामी त, त्यतिखेर पास हुन्थ्यो होला नि। यदि यो मुलुकमा माओवादी पार्टी नहुन्थ्यो र त्यसको नेतृत्व नहुन्थ्यो भने यो त उहिले पास भएर जान्थ्यो नि। यो कुरा त दुनियाँले यो बुझ्नु पनि पर्छ क्या। भन्दा चिठी किन लेखो, के गरौँ होइन, रिजल्ट के गरौँ भन्ने हो नि त, परिणाम के भयो भन्ने हो नि त हामीले। भन्दा हामीले चाहिँ यो कुरा के हो भन्दाखेरि एमसिसीका बुँदाहरू जब हामी 2017मा यसलाई चाहिँ हामीले हस्ताक्षर नेपाल सरकारले गर्यो र 15देखि चाहिँ यसलाई चाहिँ आइपिएस अन्तर्गत राख्यो। जब चाहिँ नि सुरुवात गर्दाखेरि चाहिँ 14मा सुरुवात गर्दाखेरि आइपिएस अन्तर्गत थिएन, माओवादी बाबुराम भट्टराईहरूले चाहिँ यसमा सुरुवात गरे अथवा चिठी आदान प्रदान गरे भन्ने चाहिँ कुरा चाहिँ थाहा पाइन्छ अहिले बुझ्नुहोस् आएका छन् मिडियामा। त्यो कुरा के हो भने जब यो चाहिँ नि जब आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एउटा चाहिँ अङ्गको रूपमा भनेर अमेरिकाले जसरी व्याख्या गर्यो त्यो कुरा चाहिँ त्यसको हो नि हाम्रो विरोध गरेको त। भन्दा विशुद्ध अनुदानको त हामीले विरोध गरेका त छैनौँ भन्ने चाहिँ कुरा भइसकेपछि अमेरिकाले बिचमा ल्याएर चाहिँ नि आइपिएस अन्तर्गतको एमसिसी हो र यसको परियोजना हो भन्ने चाहिँ कुरा भइसकेपछिको चाहिँ नि अहिले आपत्ति हो हाम्रो। त्यो भएको कारणले गर्दाखेरि हामी स्पष्ट नै छौँ र यदि हामी यसमा अहिले चुनावको मुखमा आएको हुनाले हामीले यो कुरा गर्दैछौँ होइन, त्यो होइन, तर अहिले चाहिँ सरकारमा पनि हामी छौँ, हामीलाई पनि अप्ठ्यारो छ नि, सरकारमा हामी छौँ।
हो नि,
प्रधानमन्त्रीजीले राष्ट्रिय सहमति कायम गरौँ भन्ने चाहिँ कुरामा गर्दा छलफल गरौँ भन्नुभएकै हो। पहिला जो गठबन्धन हुँदाखेरि हामी एमसीसी जस्ताको तस्तै पास गर्छौँ भनेर हामी गठबन्धनमा जोडिएका होइनौँ। यसमा चाहिँ के हो भने यसमा केही बुँदाहरू अप्ठ्यारा केही बुँदाहरू छन् भने यसमा एउटा राष्ट्रिय सहमति गरेर अमेरिकालाई पनि प्रस्ताव एउटा चाहिँ अनुरोध गरौँ, हामीले चाहिँ यी बुँदाहरूलाई हामीले संशोधन गर्न चाहन्छौँ भन्ने कुरा हामीले चाहिँ लिएर जाउँ। अमेरिकाले मानेछ, मान्नु पनि सक्छ, मानेछ भने ठिक छ भन्ने चाहिँ कुरा चाहिँ हाम्रो हो। त्यो भएको कारणले गर्दा अब अमेरिकाले त स्पष्ट भनेको छ अथवा यस र नो भनेर जुन डेडलाइन पनि जुन दिएको छ, यसो हुँदै गर्दा यदि सदनमा तपाईँको चाहिँ नि संशोधन प्रस्ताव भएर त्यो माथि चाहिँ दफावार छलफल गर्ने वातावरण भयो भने हाम्रा कुरा संसदमा स्पष्ट नै राख्छौँ र हामीले हाम्रो पक्षमा माहौल बनाउन पनि लाग्छौँ र राख्छौँ र त्यो गर्छौँ।
यस अर नो तपाईँहरू जानुहोस्। भोलि पासै भए पनि तपाईँहरूले हामीले संशोधन राखेका थियौँ भनेर त तपाईँहरू जनताको बिचमा जानु त होला।
र अर्को दोस्रो कुरा के छ भने यदि यसलाई चाहिँ नि जबरजस्ती पास गर्न खोजियो भने जबरजस्ती यसलाई छलफल गर्न पनि दिइएन र जबरजस्ती यसलाई चाहिँ पास गर्न खोजियो भने हामी सरकारमा एक मिनट पनि बस्दैनौँ। हाम्रो एउटा नैतिकताको प्रश्न पनि आउँछ। हामी राष्ट्रियतासँग, हामी देशसँग हामी केही कुरा पनि हामीले साट्न सक्दैनौँ, मुलुक डुबेको हामी हेर्न सक्दैनौँ। त्यो भएको कुराले हामीले गठबन्धन भनेको कुरा त देशको निम्ति त केही पनि ठुलो कुरा होइन यो। त्यो भएको कारणले गर्दा हामी स्पष्ट छौँ कि हामीले यो कुरा आज पनि हाम्रो पार्टीका अध्यक्ष संसदीय दलको नेताले संसदीय दलको बैठकपछि ती बैठकका निर्णयहरू यी भए भनेर प्रधानमन्त्री कार्यालय अथवा निवास बालुवाटारमा उहाँहरू गइसकेपछि न आजको चाहिँ नि यो टेबलिङ चाहिँ स्थगित भएको हो।
अहिले यो बाहिर एउटा विषय छ हिमालजी, यो कुरालाई तपाईँ कति मान्नुहुन्छ, यसलाई कति काट्नुहुन्छ तपाईँ मलाई थाहा छैन। खास गरी तपाईँहरूले एउटा पत्र पठाउनु भयो जसमा चाहिँ तपाईँकै पार्टी सधैँ अध्यक्ष कमरेडको पनि एउटा सिग्नेचर थियो। संयुक्त रूपमा प्रधानमन्त्री र उहाँहरूले फतिमा सुमार नेपाल भ्रमणपछि असोज 13 गते एउटा पत्र पठाएको देखिन्छ। त्यो पत्रमा तपाईँहरूले भन्नुभएको छ हामी एमसीसी पास गर्न चाहिँ एक किसिमको समझदारी र सहमति गर्छौँ, हामीलाई केही समय चाहियो तपाईँहरूले भन्नुभएको थियो। त्यही अनुरूप यतिखेर डेडलाइन तपाईँहरूलाई मिलेको छ। अब तपाईँहरू ब्याक हुने अवस्था आयो भने माओवादीलाई पनि खतरा छ पनि भनिरहनु भएको छ धेरैले। अर्कोतिर के छ भने चाइनाको उस्काहटमा तपाईँहरू चाहिँ बढी नै अलि नै राष्ट्रवादी देखिन थाल्नुभयो। यो देशी विदेशी चङ्गुलमा चाहिँ माओवादी केन्द्र फस्यो भन्छन् मान्छेले, यो कति सत्य हो?
होइन, यो कुरा होइन। पहिलो कुरा त के छ भन्दाखेरि त्यो जुन पत्र चाहिँ नि पठाइयो त्यो पत्रमा के त्यति बेला नै प्रधानमन्त्री शेरबहादुर देउवा आउँदाखेरि तत्कालै जस्ताको जस्तै पास गरौँ भन्ने उहाँको आग्रह थियो। उहाँलाई दबाब पनि ठुलो रहेछ त्यति बेला भन्दा अहिले भर्खरै पास गर्ने स्थिति छैन। अब यसमा चाहिँ नि राष्ट्रिय सहमति कायम गरौँ, त्यसको निम्ति हामीलाई 4-5 महिना हामीलाई चाहिन्छ, यो हामीले चाहिन्छ। त्यो भएको हुनाले एमसिसीको अनुदान लिन त हामी रेडी नै छौँ, तर यसमा चाहिँ हामीलाई केही छलफलको आवश्यकता छ भनेको अर्थ के हो भन्दाखेरि हामी त तत्कालै पास गर्थ्यौँ भने त त्यति बेलै गर्थ्यौँ नि त भन्दाखेरि त्यति बेला पनि दबाब थियो नि भन्ने चाहिँ कुरा हाम्रो राष्ट्रिय सहमति कायम गर्न सकिन्छ कि भन्ने कुराले र हामीले केही संशोधन गर्ने बुँदाहरूलाई चाहिँ हामीले राष्ट्रिय सहमति कायम गरेर अमेरिकासँग हामीले यी बुँदाहरूमा चाहिँ हामी चाहिँ संशोधन गर्न चाहन्छौँ भनेर एक ढिक्का भएर हामीले लयौँ भने अनि एउटा त्यो वातावरण पनि बन्छ र सदनबाट पास गर्ने स्थिति पनि हुन्छ, अनुदान पनि आउँछ, हाम्रा मुद्दाहरू पनि सुरक्षित हुन्छन् भन्ने हिसाबले त्यो पत्र पठाइएको जस्तो लाग्छ मलाई। र वास्तवमा के हुन सकेन भने त्यो राष्ट्रिय सहमति कायम हुन पनि सकेन, त्यसको कुनै छलफलहरू पनि चाहिँ भएन र अहिले चाहिँ त्यही पत्रको हतियार बनाउँदै अहिले अमेरिकाले ठुलो थ्रेट पनि हामीमाथि, हाम्रो देशमाथि भनौँ न, हाम्रा नेतामाथि गर्नु भनेको हाम्रो देशमाथि गर्ने हो नि त, यसरी बुझ्नु पऱ्यो।
अनि तपाईँहरूलाई त डाइरेक्ट भनेको छ नि त, चाइनाको उस्काटमा आज एन्टी अमेरिकन सेन्टिमेन्ट तपाईँहरूले स्थापित गर्न खोज्दै हुनुहुन्छ क्या आज?
सुन्नु न, नै सुन्नु हो, अब हाम्रो देशमाथि प्रहार हो भन्ने कुरा हामीले सबैले बोल्यौँ, प्रचण्डमाथि भयो, माधव नेपाल ओलीमाथि भयो, देउवामाथि भयो भन्ने त्यो होइन, हाम्रो देशमाथिको चाहिँ नि हाम्रो चाहिँ राष्ट्रिय स्वाभिमानमाथि उसले चाहिँ नि अहिले प्रहार गरिराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ पहिला।
त्यो व्यक्तिको कुरा नगरौँ
अर्को कुरो अनुदानको निम्ति अरू अनुदान पनि कति आउँछ नि त, यो त 55 अरब 60 अरबको कुरा होला सबै गरेर, यसमा वर्ष 5 वर्षमा सकिने हो भन्दा 11-12 अरबको कुरा नै होला वर्षमा, यो त 11-12 अरबको कुरा नै हो।
हो।
खास भन्ने हो भने त यो अनुदान एकदम ठुलो, यसले चाहिँ ठुलै नै उ गर्छ भन्ने त होइन नि त।
त्यसो हो भने यसोमा यसमा क्रस गर्दा के हुन्छ? एउटा क्रस प्रश्न यसैमा गरौँ। यदि त्यसो हो भने 5 वर्षमा फर्किहाल्छ अमेरिका चाहिँ, टाउको दुखाउनु पर्ने कारण चाहिँ के त त्यसो भए?
ए 5 वर्षमा यहाँ त के हुन्छ, देश रहनु पऱ्यो नि, 5 वर्षमा देश रहनु पऱ्यो नि पहिला, त्यो चिन्ता हामीसँग छैन। र अर्को कुरा तपाईँले भन्नुभयो होइन होइन सुन्नुहोस् न, यो कुन स्ट्राटेजीले आएको छ भन्ने कुरा किन जबरजस्ती गर्न खोजिँदैछ आफै विचार गर्नुहोस् त।
ए भने एमसीसी पास हुने बित्तिकै देश सिद्धिन्छ हिमालजी?
अरू अनुदान भएको भए यस्तो गर्थ्यो होला, अरू
तर मान्छेले बौद्धिक सर्कल जो एमसिसीको पक्षमा अहिले वकालत गरिरहनु भएको छ, उहाँहरू बौद्धिक सर्कलहरू मैले धेरैसँग बहस गरेको छु क्या, उहाँहरू सुवेदी, ज्ञानेन्द्रलाल प्रधान कैयौँ छन् नि त उहाँहरू आज एमसिसीको पक्षमा हुन्। उहाँहरूले के भन्नुभएको छ भने नेपालमा यो सबै गर्ने भने प्रचण्ड हो, प्रचण्डकै कारणले गर्दा आज यो देश बिग्रिरहेछ, अस्थिरता ल्याउने पनि प्रचण्ड, हिजो सहमति गरौँ भन्ने पनि यो बिजनेस माग्ने पनि या भनौँ सहयोग अनुदान माग्ने पनि प्रचण्डकै कोलिसनको गभर्मेन्ट हुँदाखेरि या तपाईँहरूकै पार्टीको नेता हुँदाखेरि हो। आज आएर चाहिँ हिजो माग्ने आज चाहिँ यसको विरोध गर्नुहुन्छ।
त्यो कुरा होइन। हिजो जुन हामीले मागेको होइन नि त, उसले चाहिँ नि उसले छनौट गरेर दिएको हो नि। उसले सुन्नुहोस्, उसले भनेपछि नै हो उसले भनेपछि नै हो हामीले चाहिँ मागेको त, भनेको त।
अनि प्रस्तावना त हामीले राख्यौँ नि त, प्रस्ताव त प्रपोजल त हामीले हाल्यौँ नि त।
उसले हामी दिन चाहन्छौँ भनेपछि कस्तो खालको अनुदान हो भनेर चिठी आदान प्रदान हुन्छ। हेर्नुहोस्, हामी अनुदान दिन चाहन्छौँ एमसीसी थ्रु भन्दाखेरि हामीले कस्तो खालको अनुदान हो भन्ने चाहिँ आदान प्रदान हुँदै त्यो हुने कुरा चाहिँ अस्वाभाविकमा हुन हुँदैन। किन विभिन्न अनुदानहरू हामीसँग आएकै पनि छन्।
यो अनुदानमा चाहिँ तपाईँहरूले अहिले ल्याएर यो इन्डो पेसिफिकको अङ्ग हो, सैन्य रणनीति हो भनेर किन घुसाइरहनु भएको छ तपाईँहरू भन्नुहोस् त?
तर सुन्नुहोस् है, तर सुन्नुहोस् न, कि हामीले घुसाएको होइन कि अमेरिकाले 2015मा घुसाएको हो, हामीले घुसाएको हो र भने यो कुरा त 12, 13, 14देखि अगाडि बढेको कुरा हो नि त नेपालसँगको कुरा। जब यसले 15देखि नै इन्डो पेसिफिक स्ट्राटेजीभित्र रह्यो भनिसकेपछि नै यो बहसको विषयवस्तु बनेको हो नि त, होइन भने नत्र जबरजस्ती तपाईँले अनुमान गर्नुहोस् त, एउटा अनुदान जबरजस्ती यसरी कोचाउनुपर्छ कुनै मुलुकलाई, अनि यति थ्रेट गरी गरी चाहिँ नि अनुदान चाहिँ नि मतलब खुवाउनुपर्छ भन्ने चाहिँ कुरा किन यस्तो भइरहेको होला आफै अनुमान गर्नुहोस् त।
अनि उहाँहरूले स्पष्टीकरण दिनुभयो त, अब आशंका गर्ने ठाउँ कसलाई सोध्ने, एथेन्टिक को हो त त्यसो भए हिमालजी?
होइन होइन, जो चाहिँ नि यहाँ आउनुभएको छ, के अरे अनुदान जबरजस्ती लिनैपर्छ, जबरजस्ती लिनैपर्छ भन्ने छ नि यहाँ त।
प्रतिमा सुमार उपाध्यक्ष
अमेरिकनको कुरा गरौँ न यहाँ चाहिँ नि यो कुरा के हो भने यो भित्र धेरै चाहिँ नि हाम्रो चाहिँ नि एउटा ठुलो हाम्रो भूगोलमाथि चाहिँ एउटा चाहिँ नि एउटा चलखेल अथवा केही चाहिँ नि यसमा एउटा रणमैदान बनाउने खालको एउटा स्थिति पनि हामीले चाहिँ देखेका छौँ। त्यो हुनसक्छ भन्ने चाहिँ नि हामीले अनुमान गर्न सक्छौँ अहिले। किनभने पाकिस्तानमा आएर चाइनाकै कुरा तपाईँले उठाउनुभयो, हामीले चाइनाको उक्साहटमा छैनौँ।
हो।
यहाँ अमेरिका र चाइना दुईवटा शक्ति केन्द्रहरू हामी जुझ्दै गर्दा हामी चाहिँ के भन्छ भने के भन्छ भने होइन के भन्छ ठुलोको लडाइँ सानोको बिचाइ भने जस्तै हामी चाहिँ यहाँ के भन्छौँ भन्दा झन् ठुलो अप्ठ्यारोमा हामी पर्छौँ। त्यो भएको कारणले गर्दा त्यसरी हामीले चाहिँ हाम्रो भूमिलाई प्रयोग गर्न दिन हुँदैन भन्ने ख्यालको एउटा शङ्का, एउटा बहस छलफल त्यहाँ भएको। चाइनाले हामीलाई यो गर ऊ नगर भनेर हामीलाई भनेको छैन त्यो कुरा। यद्यपि हाम्रो चाहिँ नि उहाँहरूको बिआरआई प्रोग्राम जुन छ उसले सदनमा लान भनेको छैन, हाम्रा अरू अरू अनुदान लानुहोस् होइन भन्ने चाहिँ कुरा उसले भन्ने कुरा त हाम्रो यो बिआरआई प्रोग्रामलाई अगाडि बढाउनुहोस् भन्ने कुरा त छ। तर उसले केही पनि थ्रेट गर्न सक्छ भने भोलि तपाईँको एमसीसी जब सदनमा पास गराउनुहुन्छ भने हाम्रो सबै अनुदानहरू तपाईँले पनि सदनमा लगेर पास गराउनुपर्छ भन्ने चाहिँ कुरा पनि अब अरू देशहरू पनि राख्न पनि सक्छन् यहाँ। त्यो भइसकेपछि हामीलाई झन् अप्ठ्यारो पर्न सक्छ भन्ने एउटा कुरा। अब अर्को कुरो चाहिँ नि अमेरिका तपाईँको अब आयो पाकिस्तानमा बस्ने स्थिति छैन, चाइनाभन्दाको नजिक देशहरूमा मकाउमा आएर अलिकति कोसिस गरेको थियो, चाइनाले पानी थुन्दी एउटा नदी चाहिँ थुनिदिइसकेपछि त्यहाँबाट अमेरिका फर्कन बाध्य भयो भन्ने चाहिँ कुरा हामीले सुनेकै छौँ, पढेकै छौँ। तपाईँको चाहिँ सिरियाबाट त्यही हालत भयो, अफगानिस्तानबाट त्यही हालत भयो, श्रीलङ्कामा चाहिँ एमसीसी ल्याउन जबरजस्ती गर्न खोजिएको थियो, त्यहाँबाट फिर्ता भएर गयो। भनिसकेपछि हामी हाम्रो मुलुकलाई यति धेरै चाहिँ चपेटामा पार्न खोजिएको छ कि अहिले यो कुरा त अहिले झन् पछिल्लो अवस्थामा आउँदाखेरि त झन् जुन थ्रेट आयो नि होइन, एउटा चाहिँ नि अमेरिकी एउटा मन्त्री लु भन्ने मन्त्रीले चाहिँ नि थ्रेट गरे भन्ने चाहिँ कुरा आयो नि।
डोनाल्ड लूले भन्नुभयो, तपाईँले सुन्नुभयो पनि होला, बाहिर पनि आयो नेताहरूले भने पनि हिमालजी यदि हामीले पास गरेनौँ भने मानिलिनुहोस् है, हिजो हामीले माग्यौँ आज हामीले पास गरेनौँ, एउटा कुरा के रहन्छ भने वैदेशिक सम्बन्धको सवाल पनि रहला, खास गरी द्वैत सम्बन्धको विषय हाम्रो लामो मित्रवत सम्बन्ध छ, 70 वर्षको हिस्ट्री छ हिमालजी।
हो हो, त्यो कुरा के हो भने त्यसरी थ्रेट गर्न हो
आज एउटा परियोजनाले गर्दा आज जुन थ्रेट पर्यो या एउटा परिस्थिति सिर्जना भएको छ, खाए खा नखाए घिच या do and die, निल्नु न ओखल्नु जस्तो हामीलाई बन्यो, पास गरे पनि तनाव, पास नगरे पनि तनाव बन्यो अवस्था आयो। हेर्नुहोस् हिमालजी, किन भयो भन्नुहोस् न आज?
होइन होइन, यसमा केही छैन। यसमा हामीले के स्पष्ट के हुनुपर्छ भने हामी होइन, हाम्रो चाहिँ के हो भने हामी स्पष्ट नभएर मात्रै हो।
किनभने उसले नीति परिवर्तन गरिदिन्छु भन्यो क्या,
हामी राष्ट्रिय सहमति कायम गर्ने भनेका छौँ नि, हामी यो परराष्ट्र मामला सम्बन्धी कुराहरूमा हामीहरू स्पष्ट हुनुपर्ने हो खास भन्ने हो भने दल सबै दलको हिसाबले हेर्दा। र त्यो भइसकेपछि हामी चाहिँ यसमा स्पष्ट नै हुन जरुरी छ। यदि संशोधन गर्न अमेरिका तयार भयो भने हुन पनि सक्छ भन्ने हामीलाई लाग्छ, किनभने हामी सबै राष्ट्रिय सहमति कायम गरेर एक ढिक्का भएर हामी चाहिँ यो संशोधन गर्न चाहन्छौँ, हामीले यो अनुदान पनि लिन चाहन्छौँ भनेर हामीले भन्न सक्ने हो भने त्यो सदनबाट त्यो प्रस्ताव लिएर अगाडि जाने हो भने त्यसलाई संशोधन गर्न पनि सक्छ भन्ने हामीलाई लाग्छ। यदि संशोधन गरेन भने यो फिर्ता जान्छ। यसमा धेरै ठुलो कुरा चाहिँ केही पनि छैन, यसमा थ्रेट गर्न पर्ने यसरी छैन।
त्यही त उसले फिर्ता त लग्छ, त्यसपछिको पोलिसी के हुन्छ?
होइन, उसले चाहिँ नि जबरजस्ती यो आएका अनुदानहरू जबरजस्ती उसले चाहिँ कोचाउनुपर्छ भन्ने त छैन नि त। त्यो भएको कारणले गर्दाखेरि उसले फिर्ता लान्छ, उसले फिर्ता लान्छ, कुरै सकियो नि।
उसको माग पनि एक हिसाबले स्वाभाविक हो कि होइन हिमालजी? जस्तो तपाईँहरूले माग्नु भएको छ यो विषयलाई संसदमा लग्ने तपाईँकै कानुन मन्त्रालयले भनेको छ, त्यसो भए तपाईँहरू सदनमा लग्नुहोस्, तपाईँहरूको सार्वभौम मानिने यो सदनले जे निर्णय गर्छ हामी मान्न तयार छु भनिरहँदा अब यसमा यो सडक प्रदर्शन गरेर एक किसिमको एन्टी अमेरिकन सेन्टिमेन्ट स्थापित गर्न खोज्नु किन
होइन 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 होइन, सुन्नु न, हो तपाईँ ठिक ठाउँमा आउनुभयो। कुरा के हो भने यो हामी सदनमा यो जाने नै भयो, अब सदनमा टेबलिङ हुने नै भयो अब, होइन।
हो?
अब सरकारले अब यसमा चाहिँ नि यति गते यो समयमा चाहिँ लैजानु भनिसकेपछि सभामुखले लैजानु पर्ने बाध्यता रहेछ। यो भइसकेपछि एमसिसीको बारेमा राष्ट्रिय बहस हुनु जरुरी छ। त्यो सदनमा बहस त हुने वातावरण त बनेको त छैन नि। आजकै कुरा तपाईँले गर्नुहुन्छ भने आज त जबरजस्ती ध्वनिमतको आधारमा पास गर्ने भन्ने थियो नि त आज।
हो,
आजको त त्यो स्ट्राटेजी रहेछ नि त प्रधानमन्त्रीजीको, त्यसलाई त हामीले त हुन त दिएनौँ भन्दा यो चाहिँ दफावार छलफल गरेर हाम्रा यसमा के के अप्ठ्याराहरू छन् त, यी समस्याहरू कहाँ कहाँ हुन् त एमसिसीको बारेमा भनेर हाम्रो सदनमा चाहिँ व्यापक छलफल बहस हामीलाई गर्न दिउँ नि त। त्यो भइसकेपछि के हुन्छ भन्दा त्यो फेल भयो भने पनि के अरे अमेरिकाले चाहिँ नि कुनै दुःख मनाउ गर्नुपर्ने कुरा छैन।
तपाईँहरूलाई डर छ कि छैन हिमालजी? एउटा प्रश्न बडो मनमा पनि छ, मेरो मनमा पनि लाग्छ, आम सर्वसाधारण नागरिक र तपाईँहरूको भित्र पनि यो प्रश्न छ। मानिलिनुहोस् कदम कदाचित अब यो सम्भावनाको खेल हो, हेर्नुहोस् अङ्कगणित जे पनि हुनसक्छ, त्यो प्यान्डोरा बक्स जस्तो भोलि गएर सदनभित्र कसले कतिखेर आफ्नो मत प्रकट गर्छ भन्न सकिन्न। कदम कदाचित यो पास भयो, तपाईँहरू यसको विपक्षमा हुनुभयो भने यसले माओवादी केन्द्रलाई पुर्याउने क्षति, विगतमा तपाईँहरूले गरेको हिंसात्मक यो किसिमको नेपालमा सशस्त्र युद्ध जुन थियो, जनयुद्ध भन्नुभएको छ तपाईँहरूले, यो मुद्दाका कैयौँ घटनाक्रमहरूलाई अमेरिकाले अहिले पनि त्यति धेरै क्लियरिटी गरिदिएको छैन भन्ने कुराहरू बाहिरी सतहमा छ।
होइन, हामीलाई के छ र, सुन्नुहोस् न,
यदि त्यो भयो भने भोलि गएर माओवादी केन्द्र नेपालमा सकिन्छ भन्छ क्या मान्छेले?
होइन अमेरिकाले गर्ने हो र हाम्रो त टाउको मोल तोक्नेदेखि लिएर अमेरिकी सेनाहरू, उसका हात हतियारहरू, उसका प्राविधिकहरू, हामी अमेरिकन सेनासँग लडे होइन त्यति बेला। वास्तवमा भन्ने हो भने हामीले त भन्यौँ नि, हाम्रो लडाइँ त अमेरिका, हामी किन डराउने?
त्यो डर छ कि छैन तपाईँलाई? यदि कहीँ कतै उसले सकिदिन्छ कि सिद्ध्याइदिन्छ कि
हामी चाहिँ त्यत्रो जनयुद्धमा त हामीलाई केही गर्न सकेन, हामी चाहिँ जितेर आएको हो होइन। उनीहरूको स्ट्राटेजी थिएन र यहाँ थियो नि त आखिरमा। हामी किन डराउने? हामी चाहिँ नि अमेरिकाले कलो दिएर बाँच्ने हो र हामी अमेरिकाले हामीलाई चाहिँ अमेरिका भिसा नदेला भने त मान्छेलाई त्यो ए बाबा, त्यसको निम्ति हामी तयार छौँ होइन।
भोलि तपाईँहरूलाई सिद्ध्याइदिएला, तपाईँहरूका नेताहरूले जे पनि गर्न सक्छ भन्ने मान्छे बाहिर हाइपोथेटिकल छ क्या, शङ्का त छ नि त आज नेता कार्यकर्तामा।
यो मुलुकको निम्ति, मुलुकको हितको निम्ति, राष्ट्रियताको निम्ति हामी मर्न बलिदान गर्न तयार छौँ। तर चाहिँ नि यो अमेरिकासँग हामी चाहिँ अहिलेको यो राष्ट्रघाती जुन चाहिँ अहिलेको सम्झौता हो, यसलाई अनुमोदन गर्न माओवादी तयार छैन।
अब हिमालजी, यो परियोजनाको विरोध गरेर तपाईँहरू आज यो देशको विकास नचाहने तत्त्व बन्न खोज्नु भएको, कङ्ग्रेसका नेताहरूले या कङ्ग्रेस पक्षधरहरूले के भन्नु, यो विशुद्ध विकासी परियोजना हो। तपाईँले रामशरण महत पूर्व अर्थमन्त्रीको सुन्नुभयो होला, डाक्टर रामशरण महतले के भन्नुभएको छ भने यसलाई लिएन भने नेपालमा जे पनि हुनसक्छ, एउटा ठुलो घटनाक्रम हुनसक्छ भनेर उहाँले भन्नु भएको छ क्या।
त्यस्तो चाहिँ हाउगुजी कसैले पनि नगर्दा हुन्छ। यो हाम्रो मुलुक रहे पो त हामी चाहिँ नि यस्ता किसिमको छलफल र बहस गर्न सक्छौँ। मुलुकै नरहने स्थिति आउने यहाँ चाहिँ सम्भावना छ। त्यो खेल भइरहेको छ यहाँ।
हो।
त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो एमसिसी अनुदान नलिँदा देश सकिने, कस्तो अनुदान हो भने आफै कल्पना गर्नुहोस् त तपाईँ, कस्तो खालको अनुदान हो यो? एउटा अनुदान हामीले अस्वीकार गर्दा देश चाहिँ नि अब खरानी हुने, कस्तो अनुदान हो यो? आफै अनुमान गर्न सक्नुहुन्छ नि तपाईँले। यहीँबाट नि त पुष्टि हुन्छ नि त। हामी समयमा हामी चाहिँ यो कुरालाई बुझ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले एमसिसी जस्ताको तस्तै हामीले पास गर्न हुँदैन। हामीले संशोधनसहित अमेरिकालाई पास गर्नुको निम्ति हामीले दबाब सिर्जना गर्नुपर्छ। यो हो नि त कुरा त।
अब यस्तो परिस्थितिमा यो तपाईँहरूले अहिले पनि भन्ने गर्नुभएको छ, यसलाई चुनावपछि लगाउँ न त भन्नुभयो होइन, यो विषय चुनावभन्दा पछि लग्नुपर्ने र अहिले स्वीकार्न नसकिने कारण चाहिँ के, त्यो पनि भनिदिनु न।
होइन, हामी चाहिँ त्यही अमेरिकासँग हाम्रो सम्झौता अथवा के अरे हाम्रो चाहिँ नि संशोधनका बुँदाहरूलाई लिएर अमेरिकनसँग पनि वार्ता डायलग गर्न सकिन्छ भन्ने कुरा एउटा हो। दोस्रो कुरा, उसले चाहिँ नि फागुनको 16 गतेका दिन उसले डेडलाइन दिइसकेको अवस्था छ। अमेरिका उता जान सक्ने स्थिति छैन। उसले चाहिँ नि हामीलाई संशोधनको निम्ति चाहिँ टाइम दिन्छ भने it's okay, होइन भने चाहिँ नि ऊ आफै फर्केर जानुपर्ने हुन्छ। हामीले सदनमा लगेर यसलाई यस र नो गराउने भन्ने प्रधानमन्त्रीको जुन कुरा छ, प्रधानमन्त्रीले यसलाई चाहिँ नि त्यसमा टेबलिङ गरेर जबरजस्ती गर्न खोज्नुभयो भने अलिकति परिस्थिति चाहिँ भिन्दै हुन्छ। होइन, दफावार छलफल गर्न पाउने स्थिति स्वतन्त्र हिसाबले एउटा सार्वभौम सत्ता मुलुकका एउटा सांसदहरूले त्यसमा छलफल गर्ने वातावरण बनोस् भन्ने हामीले चाहन्छौँ। यदि त्यस्तो भएन र यसमा चाहिँ हामीले विपक्षमा मत हाल्न, म भोलि भएर यस नो भन्नुपर्ने भयो भने माओवादी पार्टीले स्पष्ट यसमा निर्णय गरेको छ।
यो देखिएको चाहिँ के हिमालजी, मैले नबुझेको शर्माज्यू, जस्तो अहिले पनि हेर्ने हो भने तपाईँहरूले चुनावपछि भन्नुहुन्छ सहमति गरौँ भनिरहनु भएको छ, मेरो कुरा सुन्नुहोस् है। एमाले हिजो सरकारमा हुँदा तपाईँहरू नेकपा हुँदा उहाँले टेबल गर्न खोज्नु भएको, उहाँले लगेर दर्ता गरेर राख्नु भएको छ, तपाईँलाई थाहा छ। यो स्ट्राटेजी फरक फरक किन क्या, यस्तो यो महत्त्वपूर्ण विषयमा किन यस्तो भयो, फरक विचार किन क्या, फरक फरक विचार आयो?
होइन होइन होइन, कसै होइन, सुन्नुहोस् न, मैले अगाडि भने नि यो माओवादी यो मुलुकमा भएर नै यो चाहिँ नि यो राष्ट्रघाती एमसीसी चाहिँ नि
हिजो सत्तामा हुँदा त उहाँहरू त पास गरौँ भन्ने, आज प्रतिपक्षमा हुँदा यो चाहिँ गलत हुन्छ त भने भन्नु न एउटा कुरा
त्यो त उहाँहरूलाई सोध्नुपर्छ, हामीले त्यो बनाएनौँ नि।
होइन, त्यो त तपाईँहरूले पनि बुझिरहनु भएको छ नि त।
होइन, हामीले त्यो कुरा एमालेका साथीहरूलाई सोध्नुपर्ने हुन्छ, यसको नेतालाई सोध्नुपर्ने हुन्छ। उहाँले चाहिँ नि त्यति बेला जबरजस्तै पास गर्न खोज्दाखेरि एमसिसीको कारण एउटा कारण हो पार्टी विभाजन हुने, यो मध्येको एउटा कारण हो।
हो।
उहाँले ओलीजीले जबरजस्ती यसलाई जस्ताको तस्तै पास गर्न खोज्नु भएको थियो। हाम्रो केन्द्रीय समितिको बैठकले यसमा चाहिँ नि एउटा कार्यदल बनाएर यसमा संशोधन नगरिकन पास गर्न सकिँदैन भन्ने मनासाय अथवा त्यो निर्णय भइसकेपछि नै पार्टीमा खटपट सुरु भएको हो भन्दा बरु हामी चाहिँ पार्टी विभाजित हुनको निम्ति तयार भयौँ नि। हामी बरु यो एमसिसी जस्ताको त्यस्तै पास गर्न तयार भएनौँ। त्यो कुरा त जनताले बुझ्नुपर्ने हुन्छ कि माओवादी पार्टीले यो कुरा नउठाएको भए त यो त धेरै अगाडि बढिसक्थ्यो नि त फेरि भन्दा। अब अहिले हाम्रो चाहिँ कुरा के छ भन्दाखेरि हिजो पनि हाम्रो त्यही थियो,
तर बाहिर मान्छेले के भन्छन्, केही बुद्धिजीवी व्यक्तिहरू या राजनीति विश्लेषकहरूले भने राजनीति स्वार्थबाट अभिप्रेरित हो र यो निहित राजनीति आफ्ना आफ्ना इच्छाहरूलाई चाहिँ कतिखेर एडजस्ट गर्ने या राजनीतिलाई चाहिँ आफ्नो दुनो सोझाउनका निम्ति पो एमसीसी आज मुद्दा बन्यो उहाँहरूका निम्ति, सबै पार्टीका निम्ति, तपाईँहरूका निम्ति मात्रै। इभन कङ्ग्रेस र कङ्ग्रेस सुरुबाट एउटा स्ट्यान्डमा छ, यो पास गरौँ सही छ भनेर उसले भन्दै आएको छ, उसको निर्णय पनि त्यही छ, ऊ स्पष्ट छ।
ऊ स्पष्ट छ,
तपाईँहरू संशोधन बिना नजाउँ भन्ने पक्षमा हुनुहुन्छ।
हामी निष्पष्टै छौँ।
एमाले ढुलमुलको अवस्थामा छ, अनिर्णयित बन्यो। यस्तो परिस्थिति हुँदा यो राजनीति चाहिँ आफ्नो फेभरमा हुन्छ कि हुँदैन? यो राजनीतिको रोटी सेक्ने काम किन भयो एमाले?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने यसमा हामी स्पष्ट नै छौँ, हामी संशोधन बिना यसलाई पास गर्न हुँदैन भन्ने चाहिँ कुरा हाम्रो लाइन क्लियर नै छ।
प्लिज क्लियर हुनुहुन्छ तपाईँहरू पनि?
अब पर्ने भनेको समस्या चाहिँ एमालेका साथीहरूलाई हो।
हो,
अब 6 गते टेबलिङ भयो भने उहाँले चाहिँ नि अब के गर्नुहुन्छ त? अब बहिष्कार, राष्ट्रियताको यत्रो मुद्दामा बहिष्कार गर्ने कुरा नै आएन, बहिष्कार गर्नुभयो भने त राम्रो भएन नि त। यो कुरा त बहस गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, यो हरण गर्नु पऱ्यो नि त। अब उहाँले अब चाहिँ नि त्यति बेला अब के निर्णय लिनुहुन्छ भन्नेबाट एउटा निष्कर्षमा जान सकिन्छ। उहाँहरूले पूर्ववत उहाँहरू चाहिँ जुन मनासाय छ एमसिसी पास गर्ने पहिलादेखिको जुन उहाँको अडान हो नेतृत्व अथवा केपी ओलीको, त्यो कुरा र नेपाली कङ्ग्रेसको कुरा मिल्यो भने एमसिसी पास सजिलै भइहाल्छ, होइन, पास सजिलै हुन्छ। यसमा हाम्रो चाहिँ विरोध रहन्छ, हामी विपक्षमा मत राख्छौँ। कुरा बुझ्नुभयो न, गठबन्धन हाम्रो टुट्छ।
गठबन्धन टुट्छ
हामी गठबन्धन त जबरजस्ती गर्न खोज्दा आजै टुट्ने थियो, आजै हाम्रो 4 बजे गठबन्धन टुट्ने थियो, आज हेर्नुहोस् त्यस्तो स्थिति थियो नि।
है।
यो कुरालाई स्पष्ट कुरा लिएर चाहिँ नि प्रचण्डजी उसमा चाहिँ नि देउवाजी कहाँ जानु भनेर अघि गइसकेपछि नै पर्सीलाई सर्या हो।
हो।
हामी त क्लियर छौँ नि, हामी चाहिँ नि विपक्षमा मतदान गर्न पर्ने अवस्था आयो भने हामी नैतिकता आधारमा यो सरकारमा बस्नु हामी मिल्दैन। हामी त्यो सरकार यो गठबन्धन भन्दा पनि देश प्यार हो।
अब मलाई एउटा कुरा भन्नुहोस्, यो अहिले बाहिर विषय पनि उठेको छ, यदि गठबन्धन फुट्यो नयाँ समीकरण बन्ने सम्भावना छ। प्रचण्डले आज प्रधानमन्त्रीलाई के भन्नु भने एमालेको भरोसा नगर्नुहोस् है, ओलीले जुनसुकै बेला पनि धोका दिन सक्नुहुन्छ भनेर उहाँले आज म्यासेजेबल एक किसिमको उहाँहरूको बिचमा संवाद पनि भएको कुराहरू बाहिर सञ्चार माध्यममा आइसक्यो। यदि एमसीसी पास भयो यसले के परिघटना ल्याउला? सङ्कट आउँछ, किनभने सडक आन्दोलन तातेको छ, हेर्नुहोस् मान्छे ज्यान फाल्न तयार छ तर एमसीसी स्वीकार्न तयार छैन। जुन सडकमा तपाईँहरूको भातृ सङ्गठन पनि देखेको छ, कैयौँ राष्ट्रवादी भनिने व्यक्तित्वहरू पनि सडकमा हुनुहुन्छ। यसले निम्त्याउने परिघटना के हो त? अब भोलि गएर अस्थिरता पनि मचिन सक्छ, किन गठबन्धन रहेन भने फेरि के होला?
सुन्नुहोस्, अब के होइन सुन्नुहोस्, अब गठबन्धन रहनु र नरहनुको यहाँ ठुलो कुरा रहेन।
चुनावतिर देश जाने सक्ने सम्भावना पनि छ कि छैन?
हेर्नुहोस्, एमसिसी जबरजस्ती पास भयो भने मुलुकमा ठुलो आन्दोलनको आँधीबेरी सिर्जना हुन्छ। त्यसले चाहिँ नि अब आउने घोषणा गरिएको निर्वाचनलाई पनि प्रभावित गर्न सक्छ। यो हाम्रो माओवादीको कुरा मात्रै होइन, यो कुरा होइन, आम जनताको कुरा मैले भन्दैछु, त्यो मनोविज्ञानको कुरा मैले गर्दैछु। त्यसो भइसकेपछि न चुनाव हुने न के अरे मुलुकको चाहिँ स्थिरता कायम हुने स्थिति चाहिँ पैदा हुन्छ। त्यो भएको हुनाले जबरजस्ती गर्ने कुरा चाहिँ आउँदैन भन्ने कुरा एउटा। आज उसले के अरे शेरबहादुरसँग प्रचण्डको कुरा के होला भने यो बारेमा यसलाई टेबलिङ गर्ने भयो मानव सरकारले टेबलिङ गर्ने भएपछि चाहिँ नि एमालेको चाहिँ नि पोजिसन के हो त भन्ने कुरा त लिनु पऱ्यो नि त। त्यो कुरा त लिनु पऱ्यो नि। एमाले पनि अब टेबलिङ भइसकेपछि, टेबल भइसकेपछि मात्रै गर्छु भन्ने होइन नि, यो विषयमा त स्पष्ट हुनु पर्दैन र स्पष्ट हुनुहोस् है पहिला भन्ने हो प्रधानमन्त्रीजीलाई, यो कुरा एमालेसँग स्पष्ट हुनुहोस्।
भोलि उसले साथ दिएन भने
टेबलिङ पनि हुने, पास पनि नहुने, गठबन्धन टुट्ने हुनसक्छ नि त। त्यस्तो हो नि त। फेरि न गठबन्धन रहने न एमसिसी पास हुने, त्यो कुरा देउवाजीलाई त ठुलो
त्यसले त अस्थिरता ल्याउन सक्छ। देउवाजीलाई पनि तपाईँहरूले फसाइदिनु भयो क्या?
हामीले कसरी फसायौँ?
किन फसाउनु भएन? गठबन्धनमा बस्ने अनि चाहिँ यो गलपासो जस्तो हेर्नुहोस् त, सुसाइडेड, सेल्फ सुसाइडेड जस्तो बनाउनु भयो क्या?
होइन होइन, हामी चाहिँ नि होइन, यो सुन्नुहोस्, हामी एमसी
अगाडि बढाउँ, एमाले साथ दिने सङ्केत देखेका छैन, तपाईँहरूसँग सहमति गरौँ, तपाईँहरू साथ दिन तयार हुनुहुन्न। अब उहाँले अगाडि बढाउँ, यो फेल हुनेछ, गठबन्धन टुट्छ, आफ्नो पनि तपाईँको प्रधानमन्त्री छोड्नुपर्छ।
हो उहाँले जबरजस्ती अगाडि बढाउनु भयो भने पास पनि हुँदैन, गठबन्धन नै टुट्छ।
अनि यो यस्तो परिस्थितिमा पारिदिनु भयो नि त तपाईँहरूले।
यस्तो स्थिति पैदा हो। होइन, हामीले होइन, हामी त स्पष्टै छौँ नि यसमा। हामी फेरि यो एमसीसी पास गर्ने, जस्ताको तस्तै पास गर्ने भनेर हामी चाहिँ गठबन्धनमा भएको पनि होइन।
होइन, पत्राचार गरेर त एउटा डेडलाइन त लिनुभयो नि त, कहिले भत्काउनु भयो नि त तपाईँहरूले?
हो नि, हो, यो विषयमा प्रधानमन्त्रीजीले चाहिँ एक्सर्साइज गर्नुपर्छ नि त।
त्यो पत्र नपठाएको भए आज यो परिस्थिति आउँथ्यो त। यदि तपाईँहरूले पत्र पठाएर न आज यो डेडलाइन आयो
ए यो त उहिले डेडलाइन उहिले दिएको थियो, यो त यहाँसम्म लर्केर आएको अहिले घर्केको टाइम घर्केको मात्रै हो, होइन।
होइन, भदौबाट असोज, असोजबाट आज यो
उसले डेडलाइन कतिचोटि दियो अमेरिकाले भन्नुहोस् त? अमेरिकाले अहिले चाहिँ हाई साउन्डिङबाट अहिले दियो होला होइन, तर चाहिँ नि आन्तरिक हिसाबले उसले धेरै पटक उसले डेडलाइन दिएको।
हो
त्यति बेला पनि शेरबहादुरजीलाई एकदम त्यसको अन्तिम अवस्था थियो कि अब हामी टाइम थपेर सकिँदैनौँ भन्ने थियो। त्यति बेला उहाँले शेरबहादुरजीले चाहिँ जबरजस्ती यसमा अहिले अब टेबलिङ गरौँ, यसलाई पास गरौँ भन्ने चाहिँ कुरा थियो होइन।
4-5 महिना लम्ब्याउनु भयो तपाईँहरूले।
यसलाई उता के हो भने सहमति गरौँ, छलफल गरौँ, बुँदाहरूलाई चाहिँ केन्द्रित गरौँ, के कुन कुन बुँदाहरू चाहिँ यसमा चाहिँ अप्ठ्याराहरू छन् त भन्ने चाहिँ कुराको गरौँ, आग्रह गरौँ, यसको निम्ति 4-5 महिना ल्याउँ न त भन्ने चाहिँ कुरा के राष्ट्रघाती हो र? अब त्यो काम भएन, अहिले हुन सकेन।
आज एमसीसीको कारणले गर्दा हेर्नुहोस्, तपाईँहरूले महाभियोग प्रस्ताव पनि ल्याएको कुराहरू बाहिर सतहमा छ। हेर्नुहोस्, तपाईँहरूले एमसीसी ल्याउन चाहिँ सहयोग के अरे तपाईँको महाभियोग ल्याउन signature बाहिर आएको कुरा काङ्ग्रेसले आरोप लगाएको छ हिमालजी तपाईँहरूलाई।
No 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 no
उहाँहरूले के भन्नुभयो, सिग्नेचर गरौँ, महाभियोग ल्याउँ, हामी एमसीसी पास गर्न तयार छौँ भन्नुभयो तपाईँहरूले रे।
no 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 no,
कङ्ग्रेसका नेताहरूको भोइस बोल्दैछु है मैले। अहिले आएर चाहिँ माओवादीले चाहिँ धोका दियो हामीलाई भन्ने उहाँहरूको निष्कर्ष छ हेर्नुहोस् अब।
होइन। यसमा महाअभियोगसँग एमसिसीको कुनै साइनो छैन। यसमा महाअभियोगको एउटा प्रश्न छ होइन, एमसिसीको अर्को प्रश्न हो। त्यो भएको हुनाले चाहिँ नि यसमा महाअभियोग र यसमा साटासाट गरेको भन्ने जुन छ नि, त्यो कुरा होइन कि त्यो महाअभियोग माओवादीको लागि मात्रै गरिएको महाअभियोग त होइन, होइन।
हो, तर बाहिरी सतहमा त राजनीतिक वृत्तमा के थियो भने एकमत देखियो है महाभियोगमा गठबन्धन, अब एमसिसीमा पनि एक हुन्छ भन्ने त बाहिर थियो नि त, बाहिर थियो नि त।
सुन्नु न, कहाँ हुन्छ त? इस्यु वाइज हुन्छ नि, इस्यु वाइज हुन्छ, इस्यु वाइज हुन्छ नि त। महाअभियोगमा एकमत भयौँ, त्यहाँ इस्यु मिल्यो होइन। एमसिसीमा हाम्रो इस्यु मिल्दैन, हाम्रो हाम्रो आइडियोलोजी छन्, आफ्नो आइडियोलोजी त प्रस्तुत गर्न पाउनु पऱ्यो नि त। यदि चाहिँ जबरजस्ती गरेर पासै गर्नुपर्छ भने त हामी यो सरकारमा नबस्ने कुरा हुन्छ।
हिमालजी एउटा कुरा, यो संसदमा टेबल भइसकेपछि दलीय व्हिप लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ,
लाग्छ है। तपाईँहरूको पार्टीले व्हिप लगाउँछ कि स्वतन्त्र छोडिदिन्छ नि?
हाम्रो त हुइप लाग्छ।
यदि क्रस भयो भने नि, अब तपाईँहरूको 48-49 जना सांसदहरू हुनुहुन्छ,
कारवाही होइन, हुइप लाग्यो भने र क्रस भयो भने त कारवाहीको विषयवस्तु बनिहाल्छ नि, हुन्छ
कारवाही हुन्छ है। अब के हुन्छ त यसको निकास के त अब? किनभने यो त घिचोलिएको विषय छ लामो समयदेखि, यसको निकास के त हिमालजी प्लिज?
हो। अब यसको निकास के हो सुन्नु, यसको निकास के हो भने प्रधानमन्त्रीले जीलाई जसरी पनि टेबलिङ गर्न छ, उहाँले भनेको कुरा यसमा यस नो गरौँ, फेल पास जे हुन्छ त्यही गरौँ भन्नुभएको पहिला अस्तिको कुरा गर्नुहुन्छ भने पास गरौँ जबरजस्ती भन्ने होइन, यसलाई टेबलिङ गरौँ।
हो हो।
हाम्रो कुरा के हो भने अब त्यो टेबलिङ भइसकेपछि यसमा संशोधन प्रस्ताव हाल्न पाऊँ, हामीले पनि पाऊँ, सरकारका पक्षधरहरूले पनि पाऊँ, सत्ता गठबन्धन पक्षधरहरूले पनि पाऊँ भन्ने हाम्रो कुरा हो त्यो होइन। हाम्रा कुराहरू त्यहाँ राख्छौँ, बहस होस्, स्वतन्त्र हिसाबले चाहिँ बहस होस् होइन। नेपाली कङ्ग्रेसका केही व्यक्तिले पनि त, केही मान्नेले पनि संशोधन प्रस्ताव राख्न सक्नुहुन्छ नि त, त्यसलाई पनि छुट दिउँ, सबैलाई हामीले छुट दिउँ यसलाई, र एउटा चाहिँ एउटा बहस गरौँ र एउटा त्यसपछि एउटा राष्ट्रिय सहमति कायम हुन पनि त सक्छ। त्यो सहमति भनेको कुरा के हो भने यी बुँदाहरू चाहिँ आपत्तिजनक छन्, यी बुँदाहरूले चाहिँ राष्ट्रियतासँग जोडिएका प्रश्नहरू भए, त्यसो भएको हुनाले यसलाई यी बुँदाहरू संशोधन गर्नको निम्ति एमसिसी र अमेरिकालाई चाहिँ नि हामीले आग्रह गर्ने भन्ने एउटा के अरे सदनले एउटा निर्णय लिन पनि त सक्छ त्यति बेला होइन। त्यो गएर अमेरिका रेडी भयो भने it's okay,
तर हरेक मुद्दामा सहमति नहुन पनि सक्छ नि त,
होइन। सहमति नभयो त सहमति नभयो भने त अलग हुन्छ, त्यति बेला फेरि बहुमती अवस्था जाने कुरा नि हुन्छ।
किनभने बहुमतिमा जानुपर्ने अवस्था त आयो नि त आज।
अब त्यति बेला बहुमती अवस्थामा जान पर्यो भने हामीले जस्ताको तस्तै पास गर्ने, हामीले त हाम्रो संशोधन प्रस्तावको पक्षमा हामीले राख्छौँ, मत राख्ने कुरा भइहाल्यो होइन। अर्को चाहिँ जस्ताको तस्तै पास गर्ने भन्ने चाहिँ आयो भने हामी विपक्षमा गर्छौँ।
भने अब एस र नोको अवस्थामा जाने भएपछि हिमालजी अब यसलाई टेबल गर्ने, यसलाई टेबल गर्ने, टेबल त गर्न दिनु पर्यो नि त।
यस र नोको जाने अवस्था आयो भने हाम्रो नो नो, हाम्रो नो, हामी नो, हामीले
अब तपाईँहरूको आपत्ति छैन टेबल गर्नेमा।
होइन टेबल गर्ने कुरामा त टेबल हुन्छ, तर हामी के हुन्छौँ भन्दाखेरि त्यो टेबलमा गरिसकेपछि हामी विपक्षमा मत राख्छौँ। जस्ताको तस्तै पास गर्न लाग्यो भने हामी विपक्षमा मत राख्छौँ, हामी त्यो कुरा हो। हामी त्यति बेला सरकार पनि छोड्छौँ, छोड्नु पऱ्यो छोड्छौँ होइन। हामी हाम्रो नैतिकताले त्यो सरकारमा हामी बस्न जरुरी हुँदैन र हामी बस्दैनौँ। त्यो कुरा त हामी क्लियर स्पष्ट आजको संसदीय दलले पनि एउटा बकाइदा निर्णय गरेको छ नि त।
अब यस्तो परिस्थितिबाट एमाले एउटा मुद्दा उठाएको छ संसदमा अवरोध गरिरहने। उसले तपाईँहरूको सभामुख जो पार्टीको नेता हुनुहुन्छ अहिलेको सभामुख स्वतन्त्र हुनु भएन, उहाँले गर्दा आज यो परिस्थिति आयो, हामीले हाम्रा व्यक्तिहरूलाई चाहिँ फुटाइदियो या हामीले कारवाही गरेकोलाई सूचना टाँसिदिएन। एमालेको रोललाई कसरी हेर्नु भएको छ हिमालजी प्लिज तपाईँले संसद, किनभने उहाँहरू लगातार विरोधमा हुनुहुन्छ उहाँहरू।
अब एमा सुन्नुहोस् न, एमा के छ भने एमालेका साथीहरूले के बुझ्नुपर्छ भने यो चाहिँ नि सभामुखजीले माओवादीबाट कारवाही गरेका 4 जनालाई किन छिटो गर्यो, हामीले गरेका 14 जनालाई किन ढिला गर्यो भन्ने प्रश्न उहाँहरूको हो।
हो,
त्यो एउटा भावनाको कुरा होला उहाँहरूको, तर यो चाहिँ नि सभामुखको एउटा चाहिँ कानुनी अधिकार हो। उहाँको कतिजना 14 दिन 15 दिन कति दिन हो, 15 दिनमा भित्रमा उहाँहरूले निर्णय लिने भन्ने रहेछ।
15 दिनको डेडलाइन।
अब हो उहाँले सभामुखलाई लाग्नु पऱ्यो नि त, यो हो ठिक कुरा आएको छ भनेपछि छिटै नै गरिदिनुहुन्छ, अलिकति होइन है यसमा चाहिँ अलिकति यसमा केही कुरा छ भनेपछि उहाँले आफ्नो टाइम लिनुभएको मात्रै हो यसमा भनिसकेपछि उहाँले आफ्नो टाइम लिँदा लिँदै दल अर्को बनेर आइहाल्यो। अब यो कुरा चाहिँ नि नेकपा एमालेका साथीहरूले अदालतमा मुद्दा सभामुख विरुद्ध मुद्दा दिनुभएकै छ, त्यो स्टे अर्डर आएको पनि छैन र त्यो फैसला त हुनु पऱ्यो नि त। अदालतमा भएको केसलाई अब सभामुखले राजीनामा गरेर मात्रै अनि त्यहाँबाट सदन चल्छ भन्ने चाहिँ कुरा प्रतिपक्षले गर्न मिल्छ र त्यो जिम्मेवारी त्यो हो र उहाँको। अब एकातिर यो छ। अर्को कुरो एमसीसी टेबलिङ भइसकेपछि उहाँले के गर्नुहुन्छ अब त्यो कुरा त उहाँले बोल्नु पऱ्यो नि। अब यस्तै चाहिँ एमसीसी पास गर्नुपर्छ, पानीमाथिको उभानो बन्नको निम्ति हामी चाहिँ नि नारा लगाइरहने र त्यसपछि चाहिँ नि एमसीसी तलबाट चाहिँ पास होस् भन्ने चाहेको होला, पास पनि गर्न दिने होइन, नारा पनि लाउने, अनि त्यसपछि मात्रै सदन खोल्ने होला उहाँहरूको कुरा। त्यो गर्न पाउनुहुन्न। त्यो कुरा हामीले के भनेको छौँ भने प्रधानमन्त्रीजीलाई तपाईँ चाहिँ एमाले प्रतिपक्षी दललाई तपाईँको के हो पोजिसन, यो कुरा क्लियर गर्नुहोस् भन्ने चाहिँ कुरा। एमसीसी टेबल हुने भयो, तपाईँको पोजिसन के हो भनेर पहिला कुरा गर्नुहोस् न भन्ने चाहिँ कुरा हाम्रो आग्रह हो।
चारैतिरबाट देउवाजीलाई तपाईँहरूले फसाएर राख्नुभयो, अगाडि बढौँ, दुर्घटना हुन्छ कि हुँदैन थाहा छैन, उहाँलाई पनि गाह्रो छ।
किन फसाउने कुरो छैन, गर्नु पऱ्यो नि।
तपाईँहरूसँग हिँडौँ, तपाईँहरूले चाहिँ यस्तो अलमलमा पारिदिनु भएको छ, के गर्ने त उहाँलाई यस्तो फसाइदिनु भयो।
हामीले टेबलिङ नै भएर तपाईँको जस्ताको तस्तै यसो गर्न पास गर्नु पऱ्यो भने हामी चाहिँ नि विपक्षमा मतदान गर्ने हाम्रो क्लियर कुरा भइहाल्यो। अब उहाँले टेबलिङ गर्ने, एमालेका साथीहरूले के भन्नुहुन्छ त्यो हेरेर गर्नुहोस् टेबलिङ। तपाईँको टेबलिङ पनि गर्ने, गठबन्धन पनि टुट्ने, तपाईँ एमाले नै समर्थन नगर्ने हुँदाखेरि के हुन्छ तपाईँको हालत भन्न भने हो कि त्यो उहाँसँग
अब हिमालजी, एउटा कुरा बडो यो महत्त्वपूर्ण विषय छ। आज यो देशमा धेरै परियोजनाहरू विदेशका चलेका छन्, कैयौँ एडहरू हामीसँग छन्, युएसआइडी भयो, युके एडहरू भयो, धेरै छन् नि त। हामीले यहाँ बिआरआईको काम गरिरहेका छौँ, जापानको पनि जाइकाको प्रोजेक्टहरू नेपालमा छ। हेर्नुहोस् हिमालजी, हिजो पनि यस्ता राष्ट्रघाती कदमहरूको विरुद्धमा नेपालमा कम्युनिस्ट आन्दोलन नभएको होइन। कम्युनिस्टहरूले तपाईँहरूले सशस्त्र युद्ध पनि गर्नुभयो, महाकाली सन्धिको डटेर तपाईँहरूले विरोध गर्नुभयो। हेर्नुहोस्, टनकपुर सन्धिको घोर विरोध गर्नुभयो, कोशीको विरोध गर्नुभयो, कोदारी राजमार्ग भयो, यो देशमा अरुण बन्यो, गण्डक सम्झौताहरू, कैयौँ सन्धि सम्झौताहरूको विषयमा नेपालमा राष्ट्रघाती सम्झौता तपाईँहरूले भन्नुभएको छ। तर हरेकचोटि एउटै नजरले हेर्दाखेरि कहिलेकाहीँ फरक पर्छ पर्दैन त?
होइन। तपाईँको हेर्नुहोस् न, महाकाली सन्धिमा हामीले विरोध गऱ्यौँ, आखिरमा महाकालीमा राष्ट्रघाती हो कि होइन रहेछ भन्ने कुरो अहिलेसम्म आएर पुष्टि भइहाल्यो। र डिपिआर पनि बनेको छैन, भारतले फाइदा लिने कुरा लिइहाल्यो, नेपालप्रति फाइदा हुने चाहिँ कुराको उसले कुनै वास्ता गरेको छैन आज समयमा। महाकाली सन्धिकै कारणले गर्दाखेरि लिम्पियाधुरा चाहिँ नि को विवाद सिर्जना भएको, त्यति बेला पनि क्लियर भएको भए हामी यो अवस्था आउनु पर्ने थिएन। त्यही सन्धिको कारणले गर्दाखेरि, महाकाली सन्धिकै कारणले गर्दाखेरि नै अहिले समस्या सिर्जना भएको हो। त्यति बेला चाहिँ नि 1 खरब 20 अरब रुपियाँ हाम्रो नेपाललाई आम्दानी हुन्छ भनेर हल्ला पनि गरे। त्यति बेला ओलीजी त्यति बेला एमालेको तर्फबाट कार्यदलमा हुनुहुँदो रहेछ। त्यो बेलाको बजेट मैले यसो हेरेको, त्यो वर्षको बजेट कति रहेछ, राष्ट्रिय बजेट 56 अरब 57 करोड रहेछ त्यो बेलाको जम्मा बजेट। भनेकी त्यति बेला 1 अरब 20 खरब, 1 खरब 20 अरब त्यति बेला नै आम्दानी हुन्छ भन्दाखेरि त त्यो राष्ट्रिय बजेटको डबलभन्दा पनि बढी आम्दानी हुन्छ भनिसकेपछि मान्छेहरूलाई भ्रम सिर्जना पनि त्यति बेला भयो।
भनियो।
यत्रो आम्दानी हुँदो रहेछ, यति ठुलो चाहिँ आम्दानीमा किन हामीले चाहिँ पछि हट्ने भन्ने चाहिँ कुरा पनि भयो। र अहिलेसम्म आउँदाखेरि के भयो भने त्यो कुराको स्पष्ट भइहाल्यो, हाम्रो 1 खरब 20 अरब कहाँ छ अहिलेको राष्ट्रिय बजेटको हिसाबले। अहिले त 30 खरबको कुरा आउनु पऱ्यो, अब त 30-32 खरब आउनु पऱ्यो नि त अहिलेको भ्यालु अनुसार त भन्दाखेरि अब त्यो पनि देखिएकै हो। त्यो भएको हुनाले अहिले यो 55 अरब रुपियाँ तपाईँले चाहिँ ओहो यो यति यो अरब ल्याउनु पाए त देश त अर्कै बन्ने थियो भन्ने मान्छेले जे भनेका छन् नि, वर्षमा चाहिँ 11-12 अरबको कुरा हो, यति ल्याउने हो भने चाहिँ धेरै ठुलो चाहिँ नि मुलुक अर्कै ठाउँमा पुग्छ भन्ने खालको कुरा चाहिँ जुन हाउकुची बनाउन खोजिँदैछ त्यो पक्कै पनि त्यो होइन। र अरू चाहिँ नि के अरे अनुदान जस्तै भएको भए त हामीले विरोधै गरेको थिएनौँ, नभए अरू अनुदान हामीले विरोध गर्थ्यौँ होला नि त। वर्ल्ड ब्याङ्कका छन् अरू
जस्तो अहिले तपाईँहरूले गर्नुभयो, भोलि पास भयो, तपाईँहरूले भने जस्तो राष्ट्रघाती देखेन, यो त विकासका निम्ति एउटा कोसे ढुङ्गा साबित भयो भने त्यो बेला तपाईँहरू गलत साबित हुनुभयो भने नि त्यो पनि त एउटा हाइपोथेटिकल भयो, तर नहुन पनि सक्छ नि।
होइन, त्यो कुरा होइन होइन यो होइन होइन
तपाईँहरूले सोचेको जस्तो हो, पर्दा पछाडि या नदेखिएको दृश्यलाई यसो हो भनेर हामीले कल्पना गर्नुले भोलि त्यस्तो भइदिएन भने।
यस्तो गर्नको निम्ति उहाँले आइपिएसको अङ्गबाट हटाइदिए भइहाल्यो नि त, नेपालको हकमा भइहाल्यो नि। आइपिएसको अङ्गबाट यो एमसीसी हटाइदिएर हामीले विशुद्ध अनुदान दिए भइहाल्यो नि। एमसिसीको तर्फबाट यो नेपालको हकमा यो आइपिएसको एउटा छाता, सुरक्षा छाताभित्र नेपाल रहनु पर्दैन भन्नुहोस् न अमेरिकाले।
हिमालजी, बाहिर के भन्छन् भने यो राष्ट्रिय एउटा महत्त्वपूर्ण परियोजना भयो, आज यो विकासका निम्ति आएको विषयमा राजनीतिकरण गर्दा भोलि यसले दिने म्यासेज के हुन्छ? जस्तो मानिलिनुहोस् एमसीसी पास भयो, यसले एउटा म्यासेज देला कि नेपाल आज नेपालमा एउटा अमेरिकाको अनुदान आयो जसलाई नेपालको सदनले पास गर्यो, एउटा म्यासेज बन्ला, कानुन बन्ला, त्यो विषय फरक बन्ला।
यदि यो फिर्ता भयो भने यसले अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको सम्बन्ध, भोलि यसले पार्ने प्रभाव, भोलि यस्ता परियोजनाहरू आउलान् नआउलान्, भोलि देशमा सङ्कट आउँछ है, भोलि अनुदान आउँदैन है, अमेरिकाले पुरै कटौती गर्छ है भन्छन्।
केही हुन्न। सुन्नुहोस् सुन्नुहोस्, ए त्यस्तो कुरा, त्यस्तो आकाशे खहरी कुरा नगर्नुहोस् तपाईँ। एउटा अनुदान चाहिँ नि फिर्ता भएर यसमा आकाशे यस्ता अनुदान कति फिर्ता भएर गएको छ, अरू नेपालले चाहँदा चाहँदै पनि फिर्ता भएन कति कति अनुदानहरू। यो कुरा बुझ्नुहोस् तपाईँले, कुनै आकाश खस्दैन, कुनै अरू अरू अनुदानको निम्ति चाहिँ यसमा रोकिन्छ त्यस्तो मलाई लाग्दैन होइन। अमेरिकाले मात्रै दिएर हामी बाँच्नुपर्छ भन्ने पनि होइन होला होइन। उसले चाहिँ नि अहिले अमेरिकालाई जनयुद्ध पनि दबाउनको निम्ति धेरै नै उसको चाहिँ यहाँ लगानी भएको थियो, त्यो पनि नसकेको हो। हामीलाई कुनै डर छैन अमेरिकासँग, कुरा बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि हामीले राष्ट्रिय स्वाधीनतासँग जोडिएका प्रश्नहरूमा हामी कुनै पनि हालतमा झुक्दैनौँ। यो चाहिँ नि यो अनुदान ल्याउने हो भने नेपालले आग्रह गरेको जुन चाहिँ बुँदाहरू राष्ट्रियतासँग जोडिएका बुँदाहरू छैन नि, त्यसमा चाहिँ दुईवटा कानुन बाजियो भने होइन अमेरिकन कानुन लागू हुने भनिदिन्छ हेर्नुहोस् है, अथवा त्यो सम्झौता लागू हुने भन्छ। कानुन बाजियो, संविधानसँग बाजिएका कुराहरू के हो भने त्यो बाजियो भने चाहिँ एमसीसीलाई अप्ठ्यारो पऱ्यो भने नेपालले चाहिँ नि त्यसलाई सल्टाउनको निम्ति आवश्यक अनुसार ऐनहरू होइन, नियमहरू, कानुनहरू निर्माण गर्नेछ भन्दै हुन्न र, भने हुन्न र। हाम्रो कुरा त यो हो नि त। बाजिन आएको खण्डमा उसलाई नेपालको चाहिँ नि खारेज हुने, उताको कानुन लागू हुने भनिएको छ नि त।
त देशमा विकासै नचाहने है तपाईँहरू, गरिबी हटाउनै नचाहने है तपाईँहरू, समृद्धि भएको हेर्नै नचाहने है,
सुन्नु ए बाबा सुन्नुहोस् न, तपाईँ यतिको कुरा तपाईँले दिनुहुन्न, दुईवटा कानुन बाजियो भने कुन कानुन लागू हुन्छ ल भन्नुहोस् त?
अन्तर्राष्ट्रिय ल लागू हुने भनेको छ नि त।
अन्तर्राष्ट्रिय ल कहाँ हुन्छ? कहाँ अन्तर्राष्ट्रिय लको कुरा? सम्झौता लागू हुन्छ भनेको छ त्यहाँ, अमेरिकन कानुन लागू हुन्छ भनेको छ त्यहाँ, कहाँ हुन्छ?
अनि विज्ञहरूले अरुण सुवेदीले यहीँसँग भन्नुभएको छ उहाँलाई,
कहाँ अन्तर्राष्ट्रिय ल लागू हुन्छ त्यहाँ चाहिँ? त्यहाँ भनेको छ सम्झौतामा? भनेकै छैन। बरु के हो भने हो केही अप्ठ्याराहरू आए भने त्यो परियोजना गर्दाखेरि केही कानुनले चाहिँ बाधा सिर्जना गर्यो कतिपय होइन केसहरूमा भने त्यसमा चाहिँ नेपालले के गर्ने भन्दाखेरि त्यो आवश्यकता अनुसारका कानुनहरू निर्माण पाउँदैन नि त।
न हाम्रो अदालत बोल्नु पाउँछ न कोही बोल्नु पाउँछ।
कानुन बमोजिम त्यहाँ चाहिँ केही कानुनहरू निर्माण गरिदिने, सहजीकरण गर्ने, लेखाउन त भन्ने कुरा हो नि त। हाम्रो के ठुलो कुरा छ र? आइपिएसको अङ्गबाट हटाइदिउँ होइन, त्यसो छातामा हामीलाई बहन बाध्य नपराउनुहोस्। हाम्रो परराष्ट्र नीति नै हाम्रो असंलग्न परराष्ट्र नीति छ, त्यो भएको हुनाले अमेरिकी सैन्य गठबन्धनभित्र हामीलाई नराख्नुहोस्, यो हो नि। भोलि बाहिर चाइना र अमेरिका लडाइँ पऱ्यो भने हामी यही सम्झौताको कारणले गर्दा हामी अमेरिकासँग हामी चाहिँ नि पक्षमा जानुपर्ने हुन्छ, हामी पुग्नै पर्ने हुन्छ।
एउटा लाइनमा त जानै पर्छ नि त, एउटा कित्तामा त पुग्नै पर्ने हुन्छ।
यही सम्झौताले हामीलाई बाँध्छ। हेर्नुहोस् त्यहाँ चाहिँ
अमेरिकाले के भन्यो भने यदि मानिलिनुहोस् यो परियोजना फेल भयो भने हामी बुझ्नेछौँ कि चाइनाको प्रभाव भयो, तपाईँहरू चाइनाको कित्तामा पुग्नुभयो
हो, हेर्नुहोस् न, देख्नुभयो बल्ल मान्छेहरूले अहिले बुझ्दैछन् बल्ल यो कस्तो अनुदान रहेछ यो भन्ने चाहिँ कुरा बुझ्दैछन्। किन यसरी जबरजस्त गरेर खोजेको छ यो अनुदानमा भन्न बुझिरहेछन् मान्छेहरूले यहाँ चाहिँ भने तिमीले लिन्नौ माथापच्ची गर्छौ भने हाम्रो अनुदान लान्छौँ भन्नु पर्दैन र?
त तपाईँहरू त आज चाइनाको प्रभावमा चाहिँ हाम्रो प्रयोग यो प्रोजेक्टलाई फिर्ता गर्न लाग्नुभयो भन्ने हामीले बुझाइरहनु पर्ने कि
होइन, होइन त आरोप लगाएर हुन्छ र, अरूले आरोप लगाएर हुन्छ र? यो त हामी हाम्रो प्रश्नसँग जोडिएको छ नि त, हाम्रो भूमिसँग जोडिएको विषयवस्तु हो नि त।
यो पछिल्लो समय अमेरिकाको दबावले के सन्देश दिन खोजेको हो हिमालजी?
हेर्नुहोस्, अमेरिकाले यति थ्रेट गरेको छ अहिले पछिल्लो अवस्थामा है, त्यो थ्रेटसँग हाम्रो पार्टी त डराउनेवाला छैन। नेपाली काङ्ग्रेस एमाले पनि नडराउनुहोस् भन्ने हाम्रो आग्रह छ, नडराउ। हामी एकचोटि के हो भने होइन सुपर पावर भएर अर्कोले चाहिँ थिचोमिचो गरेर स्वाधीनतामाथि, राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्न पाउँछ र?
विश्वको सुपर पावर हो हेर्नुहोस्
सुपर पावर भनेर बलवानले मेरो आमालाई बलात्कार गरेर मैले दिन्छु र एकदम बलवान आयो भनेर उसले मैले छुट्याउन जाने हो भने त्यसमा चाहिँ मैले विरोध गर्ने हो भने होइन उसले मलाई मार्छ भनेर म चाहिँ टुलु टुलु हेरेर बस्न सक्छु र?
हिमालजी। एउटा कुरा नि जाँदा जाँदै ठ्याक्कै यो परियोजना जसरी आज राष्ट्रिय बहसको विषय, जस्तो आज प्रदर्शनहरू सबै देखिएको छ, आज अन्तर्राष्ट्रिय ध्यान पनि छ, सबै दूतावासहरूको पनि ध्यान छ, के हुन्छ भन्ने छ, चाइना भारत विदेशका सबै नियोगहरूको पनि ध्यान छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? के मेन्टालिटी बनिरहेको होला उहाँहरूको
अब यो परिस्थिति यस्तो बन्दै आएको छ कि अब त्यति सजिलैसँगबाट अब यो एमसीसी चाहिँ पास हुँदैन, जस्ताको जस्तै पास हुँदैन। केही न केही यसमा कम्प्रोमाइज गर्नको निम्ति अमेरिकाहरू पनि कम्प्रोमाइजमा आउनुपर्छ भन्ने एउटा चाहिँ सन्देश दिएको छ आजको दिनबाट।
यदि कम्प्रोमाइजमा आएन अमेरिका?
यहाँ त नेपालकै दलहरूले चाहिँ हामी जस्ता तस्तै पास गर्छौँ भनेर हो नि, यहाँ त भनेर पठायो नि त, त्यहाँ नआत्तिनुहोस् जस्ताको तस्तै पास गर्छौँ भनेर हो नि त। कङ्ग्रेसले त भनेकै छ, एमाले पहिला सरकार बेला भनेको
होइन, एमालेका नेताहरूले कैयौँले हाम्रै टेलिभिजनमा हामीसँगै भन्नुभएको छ र कमा पनि परिवर्तन गरेर पास गरे हुन्छ भनेर हो।
पास गरे हुन्छ भन्ने छ नि त यहाँ त। अब त्यो कुरा के हुनु पर्यो भने त्यो कुरा पनि टेबलिङ भइसकेपछि एमालेको पोजिसन के हो त्यो पनि बाहिर ल्याउनु पर्यो, आउनु पर्यो। जहाँसम्म लाग्छ मेरो विचारमा यहाँसम्म यो माथापच्चे भएर आइसकेपछि कुराहरू विषयहरू जनताको लेभलमा गइसक्यो क्या।
जनता पुरै विरोधमा छ तर नेताहरू पास गर्न लागिरहनु भएको छ।
अब तपाईँको यो दलको कुनै पार्टीको कुनै संसदको एउटा कमान्डमा एउटा त्यसको उमा मात्रै छैन क्या।
राष्ट्रिय मुद्दा जनताको मुद्दा भइसक्यो क्या यो।
अब हेर्नुहोस्, अब यो जनताको लेभलमा गइसकेपछि जनतालाई चित्त नबुझाइकन यो काम गर्न हुँदैन। त्यो चित्त बुझाउने भनेको संशोधन गरेर नै पास गर्नुपर्छ, संशोधन गर्न तयार नभयो भने यसलाई फिर्ता पठाउनुपर्छ भन्ने स्पष्ट धारणा आजको सन्देश आजको चाहिँ नि घटनाले दिएको छ।
हस्, यहाँलाई समय र विचारको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद नमराज तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, केन्द्रीय सदस्य एवं पछिल्लो समय यो एमसीसीको जुन बहस विषय उठेको छ, माओवादी केन्द्र यसको विपक्षमा उभिएसँगै यो राष्ट्रिय मुद्दा बनेको छ, यस सवालमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हिमाल शर्मा हुनुहुन्थ्यो। माओवादीको स्ट्यान्ड के हो? यथास्थितिमा संशोधन नगरिकन माओवादीले पास नगर्ने बताइरहँदा अब देशको राजनीति कतातिर जान्छ? संसदमा यो विषय टेबल भएसँगै माओवादी केन्द्र सरकारमा बसिरहने नैतिकता छ या छैन? उहाँहरूको सडक प्रदर्शनले यो एमसीसी रोक्न सक्छ या सक्दैन र लगायतको विषय र यस्तो यो गिजोलिएको विषयलाई अब निकास या यसलाई कसरी पार लाउने यावत विषयमा हामीले गहिरीमै गएर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।